नमस्कार, कार्यक्रम एडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाल सरकारले आर्थिक वर्ष 83-84 को लागि बजेट सार्वजनिक गरेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकमना सरकार छ। झन्डै 2/3 नजिकको सरकारले आफूले बाचा पत्रमा उल्लेख गरे अनुसार शिक्षालाई प्राथमिकतामा बजेट पार्यो कि पारेन? राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट आउनुभन्दा अगाडि उसको बाचा पत्रलाई केलाएर हेर्ने हो भने उसले शिक्षालाई प्राथमिकतामा राख्ने, त्यसमाथि शिक्षकहरूको तलब अन्य कर्मचारीहरूको भन्दा माथि हुने भनेर भनिएको थियो। के त्यो अनुसारको बजेट आउन सकेको छ? खासमा अहिले सरकारले शिक्षालाई कस्तो प्राथमिकतामा राखेर बजेट ल्याएको छ? अहिले सरकारले निजी विद्यालयहरूलाई अहिले अभिभावकहरूले तिर्ने गरी 3% शिक्षामा समता शुल्क पनि लगाएको छ। यसले अभिभावकहरूलाई कतिको मार पर्दछ? आज हामी विशेष गरी कार्यक्रममा बजेटमा शिक्षालाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। आज हामीसँग कार्यक्रममा शिक्षाविद डाक्टर बिष्णु कार्की हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग कार्यक्रममा अर्का अतिथि हुनुहुन्छ नेसनल प्याब्सनका केन्द्रीय महासचिव प्रकाश चन्द्र खड्का। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
म तपाईँहरू दुवैजनालाई स्वागत गरिसकेँ। म बिल सरसँग जान चाहेँ। सर, सरकारले अहिले 2 खर्ब 18 अर्ब 30 करोड जतिको बजेट चाहिँ शिक्षामा छुट्याएको छ। शिक्षामा युनेस्कोलाई आधार मान्ने हो भने पनि 15 देखि 20% बजेट चाहिँ छुट्याउनुपर्छ भनेर भनिएको छ। जबकि हामी कहाँ चाहिँ 11% हाराहारीभन्दा कहिले नआएको छैन। अहिले पनि हेऱ्यो भने 11% पनि छुट्न सकेको छैन। यसले शिक्षालाई प्राथमिकतामा पारेको मान्ने कि नपारेको मान्ने?
अब अमाउन्टकै कुरा गर्ने हो भने वास्तवमा त्यो अलिकति बढेको जस्तो देखिन्छ होइन, प्रतिशतको रूपमा घटेको देखिन्छ। तर म के भन्छु भने यो बजेट इटसेल्फ चाहिँ हामीले छलफल गर्न खोजेको विषयको मानक हो कि होइन। मैले किन यसो भनिरहेको छु भन्दाखेरि तपाईँले विगत 5 वर्ष 10 वर्षको कथा हेर्नुभयो भने जति पनि एलोकेट भएको छ त्यो 100% खर्च भएको छैन।
हेर्ने भने
हेर्नुहोस्, लास्ट इयरको पनि हेर्नुभयो भने तपाईँको झन्डै झन्डै 10-11% बजेट खर्च भएको छैन।
खर्च भएको छैन।
त त्यसो हुँदाखेरि मेरो प्रश्न कहाँनिर आएर ठोकिन्छ भन्दाखेरि चाहिँ नम्बर 1, यो बजेट थप्दै जाने तर खर्च नहुने हो भने किन थप्ने, नम्बर 1 एउटा प्रश्न त्यहाँनिर।
प्रश्न
अर्को के पनि मैले जोड्न चाहेँ भने अर्थमन्त्रीकै त्यो चाहिँ तपाईँको चाहिँ यो आर्थिक सर्वेक्षणको हिसाब किताब गर्नुभयो भने
गर्नु
सर पनि हुनुहुन्छ यहाँ, निजी विद्यालयको सेयर 37% पुगेको छ हो।
छ
त 37% विद्यार्थी निजी विद्यालयहरूमा भर्ना भइसकेका छन् भने फेरि त सरकारी बजेट त घट्नुपर्ने होइन भने ठाडो हिसाब मेरो हिजो होइन, मलाई थाहा छैन यी विषयहरू पनि कसैले बोलिदिनुपर्छ, सरकारी शिक्षा मन्त्रालयले बोल्ने हो अथवा अरू कुनै मन्त्रालयले बोल्ने हो त्यो विषय थाहा छैन।
पछि बढाउनु जरुरत थिएन।
तर मैले ठाडो हिसाब गर्दाखेरि लेमेनको हिसाबले भन्दाखेरि चाहिँ यदि विद्यार्थी तपाईँ 5 वर्ष मात्रै अगाडि जानुभयो भने 24, 25, 28% भन्दा बढी थिएन निजी विद्यालयहरूको सेयर।
जानुभयो भने थिएन थिएन
एक्सक्युज मी, अब 5 वर्षपछि 37% पुगिसक्दाखेरि त निजी के अरे सामुदायिक विद्यालयतिर जाने अथवा शिक्षामा जाने बजेट त घट्नुपर्ने होइन। किन भन्दाखेरि निजी विद्यालयमा 37% विद्यालय के अरे विद्यार्थी भर्ना हुनु भनेको चाहिँ अधिकांश अभिभावकको र प्रति विद्यार्थी लागतको कुरा गर्ने हो भने सामुदायिक विद्यालयभन्दा झन्डै झन्डै 1.5 गुणा 2 गुणा 3 गुणा बढी चाहिँ लगानी अभिभावकहरूले निजी विद्यालयमा गरिराखेका छन् हो।
बनाउने गरिरहेका छन्।
त्यो जोड्ने कि नजोड्ने? त्यो पनि जोड्ने हो भनेदेखि त शिक्षाको बजेट त धेरै ठुलो हो नि।
ठुलो
किनभने यो अहिलेको 2 अर्ब 18 के अरे 2 खर्ब 18 अर्बमा अभिभावकहरूले जो निजी विद्यालय मार्फत लगानी गरिराखेका छन् त्यो बजेटमा जोडिएको छैन।
छैन।
त्यसैले यसलाई समग्रमा राखेर हेर्ने हो कि अथवा यो हिजोको ट्रेन्डलाई मात्रै एनालिसिस गर्ने हो, त्यो एउटा गम्भीर पाटो हो। त्यसैले मैले एउटा त भइराखेकै बजेट खर्च भइरहेको छैन, त्यसमा अलिकति ध्यान दिनु पर्यो।
पर्यो।
दोस्रो कुरा के हो भने निजीमा यदि विद्यार्थी सङ्ख्याहरू बढ्दै जाने हो, सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरू घट्दै जाने हो होइन, र 15,000 बढीमा चाहिँ 100भन्दा बढी विद्यार्थी नहुनु, 13,000 भन्दा बढी विद्यालय, त यी सबैको कथा व्यथा कहाँनिर अलिकति गाँजे माझे भए जस्तो लाग्छ है मलाई।
घट्दै जाने हो भने हो 13,000 भन्दा बढी विद्यालयमा हो।
मैले यति भने अहिले।
म सरसँग जान चाहेँ। मैले अलिकति निजी विद्यालय त्यहाँ छोडिदिनु भयो। पछिल्लो समयमा निजी विद्यालयमा विद्यार्थीको भर्ना दर बढ्दै गएको देखाएको छ, सरले पनि भनिसक्नुभयो। यो हिसाबले हेर्दाखेरि तपाईँ अहिले सरकारले ल्याएको अहिले बजेट बजेटले तपाईँहरूको निजी क्षेत्रलाई चाहिँ खासै समेटेको त्यस्तो देखिँदैन, आर्थिक चाहिँ विधेयकमा गएर हेऱ्यो मात्र देखिन्छ। त्यस हिसाबले यसले गुणस्तरीय शिक्षाको लागि प्रत्याभूति गर्ने खालको बजेट आएको मान्नु चाहिँ मान्नु?
यो पुरानै बजेटको निरन्तरता भन्ने बुझाइ हो हाम्रो सङ्गठनका हिसाबले। र शिक्षालाई प्राथमिकताको कुरा भन्नुहुन्छ भने यो चाहिँ 63-64 पछिको सरकार र यो सरकारमा फरक छैन भन्छु म। किन छैन भन्नुहुन्छ भने शिक्षामा प्राथमिकता भनेको के हो? हामीलाई के दीक्षित जनशक्ति विद्यार्थी चाहिएको होइन?
हो,
यदि दीक्षित विद्यार्थी ल्याउने हो भने, समाजलाई चाहिएको हो भने त्यो दीक्षित विद्यार्थीलाई तयार गर्नका लागि अहोरात्र खट्ने चिजको शिक्षक हो, होइन?
शिक्षा
शिक्षकका विषयमा सोचेर, विद्यार्थीका विषयमा सोचेर आएको जस्तो मलाई लाग्दैन।
लाग्दैन,
पुरानै परम्परा जसरी निजीलाई के भन्ने, निजीबाट कसरी लिने र सामुदायिकमा यति थप्यौँ भन्ने कुराले केही अर्थ राख्छ, मलाई त्यस्तो लाग्दैन। म यसलाई प्रश्न पारौँ, अहिले तपाईँको उपत्यकामा 60 देखि 70 लाख जनसङ्ख्या बसिरहेको छ, हामीले हेरिरहेका छौँ। 60-70 लाख जनसङ्ख्याले तपाईँको काठमाडौँ फोहोर गरिरहेको छ। कहाँ प्लास्टिक फ्याँकिराखेका होला, कहाँ फोहोर फ्याँकिराखेका होला, होइन?
होला,
र हामी के भन्छौँ भने अब सफा उपत्यका बनाउने भन्छौँ र 100, 200, 500, 1000, 10,000 तपाईँको सफाइ कर्मचारी राख्छौँ। के यसरी उपत्यका अथवा राज्य सफा गर्ने नियत हो? होइन। मानसिक रूपमा तपाईँको जनशक्ति सफा गर्दै लैजाने हो भने हामीले काम गर्नुपर्ने कहाँ हो त भन्दाखेरि विद्यालय शिक्षामा काम गर्नुपर्ने हो। यदि हामी विद्यालय शिक्षामा काम गर्छौँ भने त्यो विद्यालय शिक्षासँग जोडिएको को हो भन्दा शिक्षक हो। शिक्षकका लागि हामीले के सोच्यौँ त? मलाई पढाउँदै गर्नुभएको गुरु, जसलाई म अत्यन्त आदर भावका साथ आज यहाँ बोलिरहेको छु, उहाँ अहिले तपाईँको यो युगमा हुनुहुन्न। उहाँले आफूले चलाउने मोबाइल पनि नातिलाई ल ल बाबु यसलाई डायल गरिदेऊ भन्नुपर्ने अवस्थामा हुनुहुन्छ।
अवस्था छ।
भनेपछि उहाँहरूलाई सम्मानजनक रूपमा समाजमा स्थापित गर्ने, उहाँहरूलाई एउटा सेफ ल्यान्डिङ गर्ने र नयाँ पुस्तालाई छिराउनु पर्ने होइन। र के नयाँ चाहिँ उमेरले मात्रै नयाँ मान्छे छिराउने हो त? होइन नि।
भनेपछि अहिलेको यो कार्यक्रमले
त्यस्तो हुँदाखेरि के गर्नु पर्थ्यो भने अहिले हामीसँग नेपालमा 18, 15, 17, 18 यस्तै हाराहारीमा तपाईँको युनिभर्सिटीहरू छन्।
छन्
हामीले के कल्पना गरेका थियौँ भने एउटा युनिभर्सिटीलाई यसले चाहिँ शिक्षक युनिभर्सिटीका रूपमा विकास गर्छ र त्योलाई चाहिँ एउटा ट्रेनिङ सेन्टरको रूपमा विकास गरेर जो नयाँ फ्रेस हुनुहुन्छ, जसलाई जति वर्षको आवश्यकता छ, 1 देखि 5 वर्षको कोर्स सञ्चालन गर्नका लागि उसले लगानी गर्छ र त्यहाँबाट रिफाइन भएर आएको शिक्षकलाई उसले चाहिँ पुराना शिक्षकहरू विस्थापित गर्नका लागि युज गर्छ र त्यसले चाहिँ त्यो नर्सरी, एलकेजी, युकेजी अथवा तपाईँको इसिडीमा पढ्दै गरेको, 1 2 3 मा पढ्दै गरेको जो चाहिँ पुरै रूपमा खाली एउटा प्रोग्रेसिभ माइन्डसेट बनेको तर ऊ पूर्ण रूपमा खाली जस्तो माइन्ड भएको बच्चाहरूसँग काम गर्छ र त्यो जनशक्ति 15 वर्षपछि हामी जस्तो के अरे 20-22 वर्षको एउटा लक्का जवान भएर तपाईँको यो 30 लाख विद्यार्थी नेपालमा बाहिर निस्किँदै गर्दाखेरि चाहिँ अनि माइन्डसेट चेन्ज हुन्थ्यो, हाम्रो राजनीतिक माइन्डसेट चेन्ज हुन्थ्यो, आर्थिक माइन्डसेट चेन्ज हुन्थ्यो, शैक्षिक माइन्डसेट चेन्ज हुन्थ्यो र देशमा परिवर्तन सम्भव हुन्थ्यो।
मान्छे बाहिर निस्किन्छ, मान्छे हुन्थ्यो,
तर हामीले अहिले के सोच्यौँ भने हामीले यति लाख, यति करोड, यति अरब बजेट बढायौँ, त्यसैले हामी नयाँ भयौँ, हामीले चाहिँ शिक्षामा लगानी गऱ्यौँ र शिक्षालाई राम्रो बनाउनु होइन। हामीले गर्नुपर्ने कुरा के हो भने एउटा फोहोर नगर्ने किसिमको, एउटा शिक्षकलाई आदर गर्न सक्ने किसिमको, एउटा समाजलाई माया गर्न सिक्ने किसिमको, एउटा देशलाई माया गर्न सिक्ने किसिमको जनशक्ति तयार गर्नुपर्ने हो।
आदर गर्छ,
शिक्षाको मेन उद्देश्य त्यो हुनुपर्ने हो। त्यो उद्देश्य बनाउनका लागि हामीले चाहिँ पूर्व प्राथमिक तहमा यो लगानी गऱ्यौँ, प्राथमिक तहसम्म यो लगानी गऱ्यौँ र त्यो बच्चाका लागि उसको चाहिँ मेरुदण्डको रूपमा रहेको शिक्षकका लागि हामीले यहाँ काम गऱ्यौँ भनेको भए यो चाहिँ राम्रो बजेट बन्थ्यो।
छुट्टै कार्यक्रमहरू आउँदै होला नि त्यसको लागि त।
यो चाहिँ राम्रो बजेट होइन, यो त बिहानीले दिउँसोको झल्को दिइहाल्छ नि, होइन? त्यसैले यो चाहिँ के हो भन्दा अब राजनीतिक भाषामा भन्ने हो भने कर्मकाण्डी होला, हाम्रा भाषामा भन्ने हो भने यो निरन्तरता मात्रै हो भन्ने हाम्रो बुझाइ छ।
मेन सर अलिकति तपाईँ जोड्नु खोज्नुभयो,
यो यस्तो हो, सरकार धेरै कुराहरूसँग म सहमत छु, तर अलिकति हामी बजेटलाई नै आधार बनाएर, मैले अमाउन्टको कुरा अघि भनिसकेँ होइन, यो कसरी बाँडफाँड भइरहेछ होइन, थुप्रै कुराहरू यसमा जोडिन आउँछन् र बजेटलाई मात्रै हेरेर अहिले हामीहरूले चाहिँ यो यस्तो भयो, कर्मकाण्डी भयो अथवा यसले चाहिँ केही कुराहरू नयाँपन ल्याएन अथवा माग पुरा गरेन भन्नलाई अलि हतार हुन्छ कि भन्छु म।
भनिसक्नुभयो कसरी बाँड
किन भन्नु न, नम्बर 1, यो विद्यालय शिक्षा भनेको अब स्थानीय सरकारको हो, हामी सबैलाई थाहा छ होइन, होइन ठिक छ।
स्थानीय शिक्षाको त्यो विषयमा प्रवेश गर्दैछु अहिले पछि।
के भन्ने भन्दाखेरि अब यहाँ अहिले उसले फेडरल गभर्मेन्टले दिन सक्ने बजेटको रूपरेखा मात्रै हो यो, होइन। यसभित्र हामीलाई अहिले के थाहा छैन, त्यसैले त्यो पूर्ण डकुमेन्ट पनि हेर्न जरुरी छ कार्यक्रमहरूको। हामीलाई अहिले के थाहा छैन भन्दाखेरि कस्ता कुराहरू, कस्ता प्रोग्रामहरू काटिँदैछन्, कस्ता प्रोग्रामहरू थपिँदैछन् होइन, त्यसमा बा नयाँ प्रोग्रामहरू कुनै आउँदैछन् कि उदाहरणको लागि आवासीय विद्यालयका कुराहरू गरेका छ होइन। त्यस्तै गरेर शिक्षकहरूको गुणस्तर बढाउने हिसाबका प्रोग्रामहरू पनि छन्। त्यसैले अमाउन्टलाई मात्रै हेरेर कुरा गर्ने हो भने फेरि एउटा विश्लेषण हुन्छ, तर त्यो कार्यक्रमहरूलाई हेर्न पाइयो भने अनि बल्ल हामीले चाहिँ दुइटालाई ब्यालेन्स गरेर चाहिँ रिफ्लेक्सनहरू ल्याउन सक्छौँ। अहिले हामी एकाङ्गी त्यो अमाउन्टलाई मात्रै हेरेर कुदिराखेका छौँ, त्यसो गर्दा अन्याय हुन्छ कि भन्ने मात्रै मेरो अवधारणा
ठिक छ, म यसमा सरलाई जोड्न चाहेँ त्यसो भए हिजो बजेट भाषणमा अर्थमन्त्रीले पढ्दै गर्दाखेरि समग्र शैक्षिक इकोसिस्टममा प्रणालीगत रूपमा पुनर्संरचना गर्नेछौँ भन्नुभएको छ। जस्तो राष्ट्रिय विद्यालय नक्साङ्कन र पूर्वाधार अडिट, शिक्षक क्षमता परीक्षण, एआई तथा एटेक तत्परता मूल्याङ्कन समेतका आधारमा नवप्रवर्तन तथा सिप केन्द्रित शिक्षा विस्तार गर्न विद्यालय शिक्षामा लगानी बढाउनेछौँ भनेको छ।
हो।
यो भनेको चाहिँ राज्यले पुरै इकोसिस्टम प्रणालीमै सुधार गर्ने भनेको चाहिँ के भन्न खोजेको?
अब हो एक्ज्याक्टली त्यो इकोसिस्टम भनेको चाहिँ विद्यालयसँग सम्बन्धित सबै तत्त्वहरू, सबै किसिमका स्टेक होल्डरदेखि लिएर सबै इन्ट्रेस्ट ग्रुपहरूलाई पनि समेट्ने भनेको त्यो टोटल इकोसिस्टम भयो त्यहाँ। नत्र भने हामीहरूले बुझेको शिक्षक, विद्यार्थी, अभिभावक मात्रै बुझ्या हो होइन, तर त्यहाँ धेरै इन्ट्रेस्ट ग्रुपहरू पनि हुन्छन्। अब त्यो स्थानीय सरकार पनि धेरै हिसाबले स्ट्रङली जोडियो पनि र स्थानीय सरकारको रेस्पोन्सिबिलिटी हो पनि। तपाईँले यहीँ काठमाडौँको हेर्नुभयो भने थुप्रो लगानी काठमाडौँ महानगरले आफ्नो हिसाबले लगानी पनि गरिराखेको छ। त्यो लगानी गर्न सक्ने अवस्थामा थुप्रा अरू महानगरहरू पनि छन्, नगरपालिकाहरू पनि छन् होइन। त्यसो हुनाले त्यो अवसर, त्यो अपर्च्युनिटी पनि छ, त्यसलाई पनि हामीहरूले राखेर हेर्नुपर्ने हुन्छ। त्यसैले यसले भन्न खोजेको के हो भन्दाखेरि नम्बर 1, अहिले एकातिर सामुदायिक विद्यालयहरूको सङ्ख्या पनि बढ्ने, विद्यार्थी सङ्ख्या पनि उता बढ्ने, तर के अरे
निजी विद्यालय बढ्ने बढ्ने घट्ने,
निजी विद्यालयको बढ्ने, सामुदायिकको घट्ने भइरहेछ, तर विद्यालय चाहिँ नघट्ने, शिक्षक चाहिँ नघट्ने, त्यसो हुन्छ र भने। त्यसो हुनाले त्यो कता एक्ज्याक्टली हाम्रो तथ्याङ्कले के भन्छ भने सामुदायिक विद्यालयमा शिक्षक पुगिरहेको छैन।
शिक्षक त पुगेकै छैन, 56,000 दरबन्दी चाहिन्छ भनिरहेको छ। 3,000 विद्यालयमा त सरकारी डाटामै माध्यमिक विद्यालय चलेको 3,000 विद्यालयमा माध्यमिकको एउटा पनि दरबन्दी छैन,
ल हेर्नु, अनि अब अर्कोतिर के हुन्छ भने 37% निजी विद्यालयमा पुगिसके।
पुगिसक्यो
हामी कहाँ छौँ? त्यो हामीसँग सही तथ्याङ्क नभएको हो कि सरहरूले ढाँट्नु भएको हो कि सामुदायिक विद्यालयले ढाँटेको? ढाँटेको त कसैले त पक्कै हो होइन।
छ।
अब कसले ढाँट्यो त्यो पछि छानबिन गरौँला, तर त्यो तथ्याङ्क नमिलाएको अवस्था छ कि यदि यो देशको विद्यार्थी सङ्ख्या चाहिँ 60 लाख 70 लाख हो भने कक्षा 1 देखि 12 सम्मको विद्यार्थी 60-70 लाखको हाराहारीमा छन्।
पैसा 1200 छन्
यदि त्यो हो भने त भागभन्डा गर्दाखेरि त 37% उहाँहरूको भागमा र चाहिँ 63% गभर्मेन्टको भागमा हुनुपर्थ्यो नि।
उहाँहरूको भागमा हुनु पर्ने,
त यो बजेट पनि त्यही हिसाबले यदि 2 खर्ब 18 अर्बको बजेट हो भने त्यो जम्मा जम्मी 63%को लागि मात्रै हुनुपर्थ्यो नि, होइन र भने?
त्यही त छ नि।
छैन।
निजी विद्यालयमा कहाँ जान्छ र त्यो पैसा?
निजी विद्यालयमा गयो भने विद्यार्थीलाई त गयो नि।
निजी विद्यालयमा पढेका विद्यार्थीलाई कसरी गयो?
एक्ज्याक्टली त्यही सङ्ख्यामा अब गोलमटोल भइरहेछ। हेर्नुहोस् है, यदि निजी विद्यालयमा 37% हो भनेदेखि त्यहाँ तपाईँको अहिले सामुदायिक विद्यालयहरूले जुन क्लेम गरिरहेछन् विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या यदि चाहियो भनिरहेछन्, त्यो सङ्ख्याको तालमेल नै मिल्दैन।
गएर
तपाईँ पहिलो कुरा म भनिदिन्छु, पहिलो तपाईँले चाहिँ शिक्षा विभागले अथवा मन्त्रालयले निकाल्ने यो ग्रस इनरोलमेन्ट, नेट इनरोलमेन्टको डेटा छ नि, त्यो ग्रस र नेट इनरोलमेन्ट निकाल्दाखेरि जुन पपुलेसन हो डिनोमिनेटर र त्यसपछि विद्यालयमा भर्ना भएका विद्यार्थी सङ्ख्या हुन् नि, त्यो जोड त 100% विद्यार्थीको हो नि, त्यसमा छुट्टिन्छ र निजी र सामुदायिक भनेर।
मन्त्रालय विद्यालय हो, छोडिँदैन
अहिले हामीहरूले भनिराखेको चाहिँ यो चाहिँ अस्ति भर्खरको तथ्याङ्क हेर्नुभयो, त्यही आर्थिक सर्वेक्षणमा हेर्नुभयो भने झन्डै झन्डै 99% चाहिँ नेट इनरोलमेन्ट पुग्यो भनिरहेछ।
छ
त्यो कथा मिलाछ त्यसरी। अनि ग्रस इनरोलमेन्ट चाहिँ 124 कि 127% छ।
छ
यी सबैले के भनिरहेछन् भने हामीहरूले दोहोरो किसिमका चाहिँ विद्यार्थीहरू घुमिफिरिकन चलाइरहेछौँ र एउटा ठुलो अमाउन्ट चाहिँ कता कता हराइरहेछ, विद्यार्थी पनि हराएछन्, त्यो अमाउन्ट पनि हराइरहेछ, खेर गइरहेछ।
मान्छे
त्यसैले यो जुन इकोसिस्टम टोटल र स्कुल म्यापिङको जुन कुरा आएको छ नि, मलाई लाग्छ त्यसलाई यदि गम्भीरतापूर्वक लागू गर्ने हो र सही ढङ्गले त्यसलाई तथ्याङ्कहरू अद्यावधि गर्ने हो भने
कुरा आएको छ। किन स्कुल म्यापिङलाई होइन छुट्टै बजेटै छुट्याइ, 1 अर्ब बजेटै छुट्याइएको छ।
1 अर्ब एक्ज्याक्टली। र म के भन्छु भने मैले आफैले पनि एउटा स्टडी गरेको थिएँ दुईवटा पालिकामा होइन, अरू साथीहरू राखेर हामीले के भेटायौँ भने कम्तीमा पनि 10% विद्यार्थी एक्जिस्ट गर्दैनन्। त्यसमाथि एउटै विद्यार्थी 3वटा भन्दा बढी विद्यालयमा भर्ना भएका विद्यार्थीहरू पनि हामीले आइडेन्टिफाई गर्यौँ। हुँदै नभएका विद्यार्थीलाई नाम मात्रै लेखेर चढाइएको, इभेन त्यो एमिस नम्बर पनि पाएको छ उसले।
त्यस्ता सङ्ख्याहरू पनि पायौँ। र समग्रमा भन्दाखेरि 10% विद्यार्थी, मैले बाई the way सामुदायिक विद्यालयको गरे हो होइन, निजी विद्यालयको गरे होइन, त्यस हुनाले सामुदायिक विद्यालयमा 10% विद्यार्थीहरू एक्जिस्ट गर्दैनन् भन्ने मेरो स्टिल तथ्याङ्क हो।
होइन, गर्दैन
तर म के ठोसको के अरे ठोकेर म के भन्दिनँ भने त्यो जम्मा जम्मी दुईवटा पालिकामा गरेको अध्ययन हो, त्यस हुनाले नेसनली त्यो एक्जिस्ट गर्छ कि गर्दैन म भन्दिनँ, तर कमसेकम दुईवटा विद्यालय, एउटा तराईको विद्यालय र एउटा चाहिँ मिड हिल विद्यालयको चाहिँ के अरे पालिकाको चाहिँ विद्यालयहरूको तथ्याङ्कको अवस्था हो त्यो 10%।
हो,
तपाईँ कल्पना गर्नु 10% भनेको कति अमाउन्ट हुन्छ होइन, 21 अर्ब हुन्छ हो त्यो।
ठुलो एमाउन्ट हुन्छ।
अनि 21 अर्ब अन्त खर्च गरे भएन भने अरू थप टिचर चाहिने हो कि विद्यालय चाहिने हो कि टेक्स्ट बुक चाहिने हो।
त्यसरी राज्यले सोचे होला र फेरि
त्यस हुनाले यो स्कुल म्यापिङ यदि सही ढङ्गमा राम्रो हिसाबले गर्न खोज्या हो भने त्यहाँबाट ठुलो अमाउन्ट सेभ हुन्छ। र अहिले मैले हेर्दाखेरि सामुदायिक विद्यालय अथवा निजी विद्यालय बिचको एउटा खाडल के हो भन्दाखेरि चाहिँ दुवैतर्फबाट जुन हामीले एउटा चाहिँ लक्षित वर्ग भनिरहेछौँ नि, त्यो दुवै निकायबाट इग्नोर भएको हो, क्याटेगोरिकली इग्नोर भएको हो। हुन त निजी विद्यालय सरलाई अलिकति तितो लाग्ला, तर निजी विद्यालयहरूको हकमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूको टार्गेट पपुलेसन भनेको गरिब पपुलेसन होइन। केही पर्सेन्ट, 1-2%, 2-4% उहाँहरूले छात्रवृत्ति दिएर पढाउनु भएको होला, ठिक छ, तर समग्रमा टार्गेट होइन।
त्यो पनि कोटामा चाहिँ गरिब आउनु पाउँछन् र फेरि
खैर अब त्यो अन्तर्वस्तुमा नजाउँ, फेरि सरले यहाँ गाली गर्नु होला मलाई होइन।
गाली गर्नु होला।
तर म के भन्न चाहन्छु भन्दाखेरि टार्गेट पपुलेसन भनेको त फेरि सामुदायिक विद्यालयकै हो, चाहे त्यो गरिब होस् वा धनी होस् सबै। त्यस हुनाले पनि यी विषयहरूमा अलिकति गम्भीर भएर मलाई लाग्छ त्यो इकोसिस्टमभित्र राखेर यदि एनालिसिस सही गर्ने हो भने एब्सोल्युटली ठुलो सङ्ख्यामा बचत पनि हुन्छ।
त्यसले प्रणालीगत रूपमा सुधार ल्याउँछ भन्ने तपाईँको। प्रकाश शर्मा, अलिकति तपाईँबाट जान चाहेँ। जस्तो हिजो बजेट भाषणमा अर्को एउटा प्रश्न त्यहाँ एउटा उठाइएको छ, शिक्षा प्रणालीलाई विद्यालय केन्द्रित प्रणालीमा रूपान्तरण गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि र पूर्वाधार निर्माणमा अभिभावकीय सहयोग स्वीकार गर्ने नीति लिएका छौँ भने यो सामुदायिक विद्यालयले अब पैसा लिन पाउँछ भनेर भने हो, होइन त? तपाईँहरू त झन् खुसी हुनुभयो होला अब, किनकि सामुदायिक विद्यालय लिने भइसक्यो तपाईँहरू त सजिलो होला नि त अब त्यहाँ लिनलाई।
हामीलाई यस्तो छ, अप्ठ्यारो त सुरुदेखि नै अप्ठ्यारो, हाम्रो जन्म नै अप्ठ्यारोबाट भएको छ होइन, तर हामीले सबै अप्ठ्याराहरूलाई पार गरेका छौँ र यो अप्ठ्यारोलाई हामीले अप्ठ्यारो ठानेको छौँ, किनभने एज युजुअल भइदो रहेछ क्या, त्यो एडाप्टेसनमा गइसकेका छ निजी विद्यालय। जहाँसम्म यो सामुदायिक विद्यालयमा पैसा उठाउने कुरा छ, यसलाई मैले नकारात्मक रूपमा लिएको छैन। किन लिएको छैन भने हेर्दा अहिले सुन्दा तितो लाग्ला, तर बिना कसको कुरामा हामीलाई माया हुँदैन होइन।
हुँदैन,
गिफ्ट आएको कुरा र तपाईँ आफूले चाहिँ पे गरेको कुरामा फरक छ।
फरक छ
त्यसैले लगानी एक किसिमले हुन जरुरी थियो, किन जिम्मेवार बन्नु थियो।
थियो
जिम्मेवार नबनेका कारण अहिले तपाईँको हाम्रो किन निजी विद्यालय उसले लगानी गर्नुभएको छ प्यारेन्ट्सले, त्यो लगानी मेरो सही किसिमले उपभोग भएको छ कि छैन भनेर मोनिटरिङ पनि गर्नुभएको छ। अहिले सामुदायिकमा मोनिटरिङको अवस्था किन भएन भन्दा लगानी भएन भनेर भन्ने हो। अहिले यसो गर्दा गरिब मर्दैन र भन्ने हो, काम गर्ने मान्छे मर्दैन सर। अहिले एउटा शिक्षकको जति कमाइ छ त्यति कमाइ यदि मेहनत गर्ने हो भने तपाईँको लेबर काम गर्नेको पनि छ, किनभने उसको न्यूनतम 1500देखि 2000 उसले अर्न गर्छ।
छ गर्छ।
यदि उसले 24 दिन काम गर्यो भने 48,000 कमाउँछ। 48,000 रेगुलर रूपमा कमाउने कुन शिक्षक छ अहिले होइन? उसले त आफ्ना छोराछोरीलाई पढाइरहेको छ नि। 48,000 कमाउने अथवा 30,000 कमाउने एउटा पेरेन्ट्सले 1000 रुपियाँ एउटा सामुदायिक विद्यालयमा लगानी गर्दा त्यसलाई हामीले अन्यथाका रूपमा लिनुहुन्छ, मलाई त्यस्तो लाग्दैन। बरु त्यो रहेको जनतालाई चाहिँ तपाईँको पहिचान गरेर उसलाई अन्य स्रोतबाट बरु सरकारले सहयोग गर्न सक्ने भयो। तर शिक्षामा त्यो कन्ट्रिब्युसनका रूपमा लियो भने त्यो पेरेन्ट्स चाहिँ सचेत बन्छ भन्ने हाम्रो बुझाइ हो। तर यसो भन्दै गर्दा फेरि यो गरिबबाट पैसा लिने कुरा गर्यो भन्ने कुरा पनि आउला होइन। सुविधा दिने ठाउँ थुप्रा छन् होइन, उसको तपाईँको विद्युतमा सुविधा दिने हो कि उसको स्वास्थ्यमा सुविधा दिने हो कि, तर यो मोनिटरिङ गर्नुपर्ने ठाउँमा चाहिँ लगानी गरेको माया बढाउन सकियो भने चाहिँ शिक्षामा राम्रो गुणस्तर आउँछ। भइरहेको जे ट्रेन्डको शिक्षा हो, जुन आउनुपर्ने किसिमको गुणस्तर त तपाईँका जरै उखलेर यसलाई पुनर्संरचना नगरिकन आउने अवस्था छैन, तर भएकोबाट राम्रो बनाउने हो भने चाहिँ पेरेन्ट्सलाई जिम्मेवार बनाउने कुरा मलाई त्यस्तो धेरै अनौठो चाहिँ लागेको छैन।
यसमा जान्छ राज्यले त हामीलाई चाहिँ कक्षा 8सम्म अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ पूर्ण रूपमा निःशुल्क। त्यसो भन्दा भन्दै राज्यले चाहिँ पूर्वाधार निर्माणमा अथवा शैक्षिक अभिवृद्धिमा अभिभावकको शुल्क लिने भनेको कुरा चाहिँ कतिको जायज हो?
अब
मलाई त ठिक लाग्छ, निजी विद्यालयको सञ्चालक भएपछि त पैसा
होइन, पैसा उठाउने उहाँले जुन सरले जुन लजिक दिनुभयो त्यो लजिक चाहिँ ठिक हो। मतलब एउटा फिल हुन्छ त्यो पढ्ने विद्यार्थीलाई पनि र पढाउने अभिभावकलाई पनि के हुन्छ भन्दाखेरि मैले मेरो छोराछोरीलाई चाहिँ फी तिरेर पढाइरहेको छु। तर कदाचित त्यो लजिकको पछाडि एउटा ठुलो यति यस्तो जनमानस छ, यत्रो यस्तो समुदाय छ जसलाई त्यो भयावह गाह्रो विषय हो त्यो, होइन, असम्भव विषय पनि हो शुल्क तिर्ने। त्यसैले हामीले राज्यले के गर्न पाउँदैन भन्दाखेरि चाहिँ यो शुल्क तिर्नुपर्छ भनेर केही वर्गलाई चाहिँ विमुख गर्न चाहिँ पाइएन। यो सामुदायिक विद्यालयको एउटा सबभन्दा डरलाग्दो पाटो नै त्यही हो कि कमजोर पाटो नै त्यही हो। उसले सबैलाई समान रूपले हेर्नुपर्छ, उसले यो धनी र गरिबको बिचमा विभेद गर्न मिल्दैन, होइन। त्यस हुनाले त्यो शुल्क लिने विषयमा चाहिँ अरू संसारमा के गर्छन् त भन्ने विषय पनि हामीले सोच्न जरुरी हुन्छ। संसारमा यसरी सबैसँग शुल्क लिन्छन् भन्ने कुरा लिँदैन, तर उनीहरूले हाम्रो देशमा शिक्षा निःशुल्क छ भनेर पनि भन्दैनन्। त्यसको पछाडि के हो भने त्यो शुल्कलाई अरू शुल्कहरू जस्तो अहिले अब ट्याक्सको कुराहरूमा हामी छिर्ने हो भने त्यो ट्याक्स लिनुको पछाडिको सिम्पल लजिक पनि त्यही हो कि यो ट्याक्स लिए बापत मैले चाहिँ शिक्षा, स्वास्थ्य, अरू सामान्य अरू पूर्वाधारहरू, अरू सेवाहरू दिनको लागि यो मैले ट्याक्स ल्यायो, राज्यले ट्याक्स ल्यायो भनेर त्यसलाई चाहिँ पे अफ गर्ने विषय हो यो शिक्षा त्यसमा हो।
म त्यसमा पनि छिर्छु। छिर्छु।
तर अब अहिले प्रकारान्तरले के भएको छ हामीहरूको देशको शिक्षा भन्दाखेरि चाहिँ यो कता कता यो व्यापार हो कि सेवा हो भन्ने विषयमा चाहिँ एकदमै जेलिएको छ। हेर्नुहोस् है, सामुदायिकहरूले हेर्दाखेरि चाहिँ यो सेवा हो, अझ निजीहरूले पनि हामीले सेवा गरिरहेछौँ भनेर उहाँहरूले पनि भन्नुहुन्छ। अब त्यो कति सेवा हो फेरि हिसाब किताब गर्नुपर्ने हुन्छ होइन, त्यसमा उहाँहरूको लागत र उहाँहरूको बेनिफिट फाइदाको कुराहरू पनि जोड्नुपर्ने हुनसक्छ होइन। तर सामुदायिक विद्यालयले र विद्यालयलाई यदि हामीहरूले राज्यले चाहिँ जिम्मेवारी लिएको हो भने त्यसमा शुल्क लिने विषयमा चाहिँ यसरी ठाडो हस्तक्षेप गर्नु चाहिँ त्यो जायज विषय होइन। शुल्क लिन पाइँदैन, कि चाहिँ संविधानमा गएर काट्नु पर्यो, त्यो निःशुल्क भन्ने शब्द हटाउनु पर्यो होइन।
हटाउनु पर्यो।
निःशुल्क भन्ने शब्द चाहिँ संविधानमा लेख्ने र अनि आएर फेरि शुल्कको व्यवस्था गर्ने विषय चाहिँ कता कता हामी आफै राज्यले नै क्याटेगोरिकल्ली त्यो चाहिँ ऐन नियमावलीभन्दा बाहिर, संविधानभन्दा बाहिर गएर केही कुराहरू गर्न पर्छन्। त्यो नोटमा, त्यो पोइन्टमा निजी विद्यालयहरूले पनि शुल्क लिन पाउँदैनन् है, यदि त्यो संविधान ट्रु अर्थमा लागू गर्ने हो भनेदेखि। किन भन्दाखेरि फेरि नियमावलीमा आएर के भनेको छ भने फलानु वर्ग, यस्तो वर्ग, क वर्ग, ख वर्गले लिन पाउने, यस्तो आउने भनेर नियमावलीमा आएर त्यो राखिएको छ। यो गाजे माझे त के हो भने अब अलिकति शुल्क बढाउने बित्तिकै अथवा होइन निःशुल्क गर्नुपर्छ भन्ने बित्तिकै अब उहाँहरू सडकमा जानुहुन्छ होइन।
है त्यसो त यस्तो सर, अलिकति यसमा मैले जोडिहालेँ।
प्लिज,
त्यो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि त्यतिखेर शिक्षामा 5% चाहिँ शिक्षा सेवाको शुल्क कर लगाइएको थियो। त्यो चाहिँ मलाई लाग्छ मासिक शुल्कको मात्र थियो जस्तो लाग्छ। तर अहिले चाहिँ त्यो बिच फेरि प्याब्सन लगायत चाहिँ सरकारवालाहरूको लामो समय आन्दोलन गरिसकेपछि त्यसबाट फिर्ता भएर 1% थियो, 1%बाट नै हट्यो त्यो। त अहिले आएर चाहिँ फेरि कस्तो भने समग्र रूपमा जति अभिभावकहरूले जुन जुन शीर्षकमा पैसा उठाउनु चाहिँ तिर्नु भएको छ सबैमा चाहिँ 3% तिर्ने भन्ने कुरा, त्यो त डाइरेक्ट अभिभावकमा पर्न जाने होइन र फेरि अब
सही हो त त्यसको
त्यसले न्याय गर्छ। अब माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिन्छु पनि भन्ने अनि झन् थपिदिने कर अब
एक्ज्याक्टली होइन, त्यही त त्यहाँनिर भित्र अर्को पनि अर्थशास्त्र छ, त्यसलाई पनि बुझ्नुपर्छ। त्यो अर्थशास्त्र के हो भन्दाखेरि चाहिँ हिजो केही केही समय त म पनि दुई चारवटा त्यो समितिहरूमा त म आफै पनि थिएँ, जुन समितिहरू गठन गरियो शिक्षा मन्त्रालयले, यो चाहिँ शुल्कहरू चाहिँ एउटा चाहिँ यसको मापदण्ड बनाऊ होइन, निजी विद्यालयहरूमा शुल्क कति लगाउने भन्नेमा एक दुईवटामा म पनि थिएँ।
मापदण्ड हुनुपर्छ
अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय लगायतका सबै बसेर हामीहरूले एउटा तय पनि गऱ्यौँ, तर त्यो पटक पटक लागू हुन सकेन, त्यहाँभित्र थुप्रा गणितहरू वर्कआउट भए।
तय पनि गर्यो। भए
अहिलेको लजिक के हो भन्दाखेरि प्रकाश सर, अब तपाईँको स्कुलले गर्नुभएको छैन होला, उहाँको स्कुलले गर्नुभएको छैन होला, तर कतिसम्म छ भन्दाखेरि यो एकातिर हामी गरिब मुलुक हौँ, तर यहाँ एउटा विद्यार्थीसँग 1 लाख 1.5 लाखसम्म उठाइन्छ महिना, जुन तपाईँले बाहिर विदेशमा लगेर पढाउँदाखेरि पनि सस्तो पर्छ।
सस्तो पर्छ।
त त्यस्ता जुन अलि अतिशयोक्ति छन् यो देशमा, त्यसलाई त नियमन गर्नु पर्यो, त उहाँहरूको पनि दायित्व हो नि। म आउँछु तपाईँको पोइन्टमा, त्यो विषय चाहिँ नियमन नगर्ने।
गर्ने
यदि म राज्यको संयन्त्रमा हुन्थेँ र यदि अर्थमन्त्रीको भाषणमा हुन्थ्यो भने तिनीहरूलाई नियमन गर्ने कुरा बोलिदिनु पर्थ्यो। यो 5% यो 3% भन्दा बढी त त्यहाँबाट निस्किन्थ्यो कि होइन।
निश्चित।
र तर त्यस पछाडिको अर्थशास्त्रको जुन मैले कुरा गरेँ नि, त्यति हुँदा हुँदै पनि अभिभावकहरू चाहिँ महिनाको 1 लाख 1.5 लाख तिर्न तयार छन् भनेपछि चाहिँ यो देशमा पैसा तिर्नेहरूको कमी रहेनछ।
त्यो त हातमा गर्न सकिने मात्रै विद्यालय छन् नि सर, त्यस्तो त
यो विषयमा थोरै मैले जोड्न चाहेँ।
हातमा गर्न? अब तपाईँ सुन्नु न,
1-1.5 लाख लिने भनेको त हातमा केही गर्न सक्ने भन्दा बाहेक त्यत्रो शुल्क लिने विद्यालय छैन नेपालमा।
37% ओगट्ने सेक्टरलाई तपाईँले हातमा गर्ने त भन्न पाइएन नि
होइन, मैले भने 1 लाख 1-1.5 लाख तिर्ने, मासिक रूपमा 1-1.5 लाख तिर्ने चाहिँ भने मैले।
त। त्यसलाई नियमन गर्ने निकाय चाहिँ को? प्याब्सन एन्ड प्याब्सन हो कि फेरि शिक्षा मन्त्रालय?
त्यो त सरकारी शिक्षा मन्त्रालयले गर्नु पऱ्यो नि त।
त्यसो भन्न पाइन्छ र भने अनि यो सङ्गठन चाहिँ किन चाहिएको?
यसमा म केही कुरा क्लियर गर्न चाहन्छु।
एकछिन है त, एकछिन।
ल
होइन, सङ्गठनको दायित्व पनि हुनु पऱ्यो, नत्र भने सङ्गठन गर्ने किन? त्यसको चाहिँ मतलब रेगुलेट गर्ने, नियमन गर्ने दायित्व त उहाँको पनि हो नि। ल सरकारले गर्न सकेन, खुला छुट दिने हो र भने उहाँले त्यो विषयमा त एकचोटि हडताल गरेर हेर्नु न कि 4-5 वटा विद्यालयको विरुद्धमा हडताल गर्नु न, यदि हातमा गर्ने हुनु भने किन नगर्ने त्यो विद्यालयको हकमा? होइन, यी सबै यावत कुराहरू छन्। त्यसो हुनाले म त के भन्छु भन्दाखेरि यो 3% को कुरा पनि शिक्षाको लागि मात्रै होइन, मैले बाई the way favour गरे होइन, शिक्षा त घुमिफिरिकन त निःशुल्कमा जानुपर्ने हो।
होइन, जानुपर्ने।
यदि त्यो गर्न नसक्दाको अवस्था हो भने
त्यसो गर्दा बरु सरकारले भाउचर प्रणालीमा गइदियो हुन्छ नि त, त्यसो भए निःशुल्क गर्ने भयो त त्यतापट्टि चाहिँ वकालत हुँदैन कहिल्यै
आहा, म आउँदै थिएँ एक्ज्याक्टली भाउचरमा, राइट। किनभने त्यो भाउचर गर्ने बित्तिकै फेरि तपाईँको उही घुमेर कान समाते जस्तो हुन्छ गभर्मेन्टले, त्यसो हुनाले कोही पनि त्यो भाउचर चाहँदैन, होइन?
हुन्छ
हेर्नुहोस् है, किनभने त्यो भाउचर भनेको खालि त्यो चेक साट्ने मात्रै होइन नि, तपाईँको कमिटमेन्ट पनि हो कि त्यो विद्यालयले पढाउन सकेन, पास गर्न सकेन, उसले राम्रो अङ्क ल्याउन सकेन भने त्यो पैसा तपाईँले पाउनुहुन्न।
मात्रै हो, होइन हो नि,
बाई the way त्यो ग्यारेन्टिड हो।
पाइँदैन,
त्यो भाउचर सिस्टम भनेको खालि पैसा तिर्दिने मात्रै होइन, त्यो पैसा लिने संस्थाले पनि के ग्यारेन्टी गर्छ भने यो विद्यार्थीको भाउचर मैले लिएँ र म यसलाई 5 वर्ष, 10 वर्ष, 8 वर्ष कतिमा हो, मैले चाहिँ यो लेभलको चाहिँ सिप दिएर, शिक्षा दिएर उसलाई म उत्तीर्ण गराउँछु भन्ने त्यो ग्यारेन्टी पनि हो।
दिनु
त्यसैले त्यो विषयमा कोही जान चाहँदैन, किनभने ग्यारेन्टेड कोही पनि छैन।
छैन
हेर्नुहोस् है, 100% निजी विद्यालयका विद्यार्थीहरू पास भएका छैनन्, उत्कृष्ट नतिजा ल्याएका छैनन्।
छैन,
त्यसैले यो सबै बिच के छ भने त्यहाँ अलिकति धमिलो छ, त्यसैमा धेरैले धेरैले खेलिरहेछन्।
धमिलोमा खेल्ला
अनि अर्कोतिर के छ भन्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरू यति राजनीतिकरण भयो, यति राजनीतिकरण भयो कि जसले गर्दाखेरि कसलाई पोस्यो? फेरि निजी विद्यालयले। त्यसैले यो यस्तो नेक्ससमा हामी अहिले हिँडिरहेछौँ। मलाई लाग्छ यो बजेटले चाहिँ त्यसलाई ब्रेक गर्नको लागि केही पहल लिन्छ कि जस्तो लाग्छ मलाई, थाहा छैन। ल अब सरलाई मैले
अब डाक्टर साहबको दुई तिनवटा कुरा म क्लियर गर्छु
सर प्लिज
हजुर हजुर
एकदम समसामयिक, किन यो समाजलाई बुझाउने प्रयत्न हो हाम्रो।
समाज हो,
एब्सोल्युटली,
दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ। यो निजी तपाईँको सेवा होइन, निजी व्यापार हो होइन।
व्यापार
मैले पहिलोचोटि 8 वर्षदेखि यो कुरालाई लबिङ गरेर सरकारलाई बुझाउन चाहिरहेको छु।
आहा, गुड, नाइस,
चाहिन्छ,
दुईटा तिनवटा कुरा हामी काम गरौँ। एउटा संविधानमा जे लेखिएको छ, समाजवाद उन्मुख शिक्षा के हो यो? हाम्रो त्यहीँ त्रुटि छ।
त्रुटि
शिक्षा कहिले समाजवाद उन्मुख हुन्न र समाज पनि अब समाजवाद उन्मुख छैन। किन छैन भने वर्गीय समाज छ, वर्गीय किसिमको चाहनाहरू छन्।
छ,
यो कुरालाई हामीले समाज र राजनीतिकर्मीलाई बुझाउनुपर्छ। त्यसमा सङ्गठनको अग्रणी भूमिका रह्यो र विशेष गरी नेसनल प्याप्सनले त्यसमा काम गर्यो र आज यो बहसमा शिक्षा पुगेको छ। नभए शिक्षामा बहस गर्दा लाज मान्नुपर्ने अवस्था थियो, एउटा त्यो।
पक्कै।
दोस्रो कुरा, डाक्टर साहबले 1,65,000सम्म फी लिने कुरा भन्नु यो स्वाभाविक छ। किन स्वाभाविक छ भने यही मन्त्रीमण्डलका मन्त्रीज्यूहरू होइन 30-35 हजार तिर्ने ठाउँमा पढाउँदै हुनुहुन्थ्यो। अहिले उहाँहरूलाई के लाग्यो भने यो 30-35 हजारले हुँदो रहेछ, 1,60,000-65 हजारका स्कुलहरू खोल्नुपर्छ, खोजेर मेरा छोराछोरी पढाउनुपर्छ भनेर यहाँ काम गर्दै हुनुहुन्छ। यसको मैले भन्न खोजेको कुरा के हो भने शिक्षामा अपर्च्युनिटीको कुरा एउटा छ, तर के हो भने आधारभूत कुरा भनेको के हो?
एउटा छ,
शिक्षा मात्रै हो। घाँस बाँस कमास चाहिँ अझ आधारभूत आवश्यकताभित्र होइन।
क्वास हो नि, हो नि,
के त आज डाक्टर साहब र मैले खाँदै गर्ने ठाउँ र त्यो एउटा दार्चुलाको एउटा किसानले खाने ठाउँ हामी सँगै छौँ। आज स्वर्णिम वाग्लेज्यू अथवा अहिलेको शिक्षा मन्त्रीज्यू सस्मितजीले गर्ने दैनिक उपभोग्य कुरा र दोलखाको एउटा आम मान्छेले गर्ने कुरा एउटै छ। त्यसैले यो दुनियाँमा छैन।
एउटा छैन
डोनाल्ड ट्रम्पको सम्पत्ति, विनोद चौधरीको सम्पत्ति र तपाईँको एउटा आम मान्छे, किनभने त्यो माइन्डसेटका कुरा पनि हुन्। मान्छे धनी हुने भनेको उसको प्रोग्रेसिभ माइन्डसेटका कारणले र उसका क्षमताका कारणले धनी हुने हो। मलाई पनि धनी हुन मन लाग्छ, तर मेरो क्षमताले कति भ्याउँछ भन्ने कुरा हो। त्यसैले हामीले समाजलाई के झुट कुरा बोल्नुहुन्न भने वर्गीय समाज यो आजीवन रहन्छ, हस्तिनापुरको राज्यमा पनि थियो होइन, त्यसैले यो राम राज्यमा पनि हुन्छ भनेपछि यो वर्गीय समाजका विषयमा अब हामीले धेरै पोलिटिक्स गर्नुहुन्न, यसलाई क्लियर पारेर लानुपर्छ र तिमीले क्षमता अभिवृद्धि गर्नुपर्छ, धनीको रिस गर्नुहुन्न भन्ने ठाउँमा हामीले समाजलाई पुर्याउनुपर्छ, त्यो शिक्षामा जोडिनुपर्छ।
थियो,
एउटा कुरा त्यो भयो। दोस्रो कुरा के हो भने राइट टु चोइसको कुरा पनि हो। तपाईँ 20 रुपियाँ कपको चिया खान पनि सक्नुहुन्छ र आज 5 स्टारमा गएर यदि पैसा छ भने तपाईँले 600 रुपियाँ कपको कफी खान पनि सक्नुहुन्छ।
खान पनि सकिन्छ,
त्यसैले हामीले के गर्नुपर्छ भने समाजलाई भ्रममा राख्नुहुन्न। त्यसैले दुई तिनवटा काम गरौँ। एउटा, यो समाजवाद उन्मुख शिक्षा भन्ने कुनै पनि ठाउँमा हुन्न, यो रटन्ते कुरा घोकेका कारणले त्यहाँ लेखिएको, घोकन्तेहरूको जमात त्यो लेख्ने ठाउँमा पुग्यो र त्यो मिस्टेकले छिर्यो, एउटा त्यो भयो।
मिस्टेक भयो,
अर्को चाहिँ तपाईँको निःशुल्क केही पनि छैन।
तपाईँ हेरेका भरमा तपाईँको द्रोणाचार्यले एकलव्यको औँठा मागेको हो। हामी त्यो इतिहास, त्यो चाहिँ हाम्रो परम्परा पढेर आएका हौँ, हामीले त्यो चाहिँ तपाईँ गौरव मानेर आएका हौँ। एउटा हामीले के गरौँ भने यो कुरा पनि हटाउँ। शिक्षा कहिल्यै पनि निःशुल्क हुन सक्दैन, किनभने यो हावा त निःशुल्क छैन जो प्रकृतिले तपाईँलाई दिइरहेको छ भने एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा राज्यले दिने कुरा कहिले पनि निःशुल्क हुन सक्दैन। यो भ्रम नफैलाउँ। तिर्ने कसरी र कसरी त्यो कमजोर वर्गलाई कसरी तिर्न सहज बनाउने भन्ने कुरामा छलफल गरौँ।
कसले तिर्ने भन्ने त्यो सकिन्छ
त्यो भयो भने हामी एउटा निचोडमा पुग्न सक्छौँ। होइन भने हाम्रा यी बहस जसरी अहिलेसम्म भएर आएका छन्, मैले एउटा तपाईँलाई स्मरण गराउँ, हाम्रो चाहिँ एकजना एकदम म सक्षम शिक्षा मन्त्री हुँ भनेर पूर्व हुनुभएको छ, अहिले उहाँ कता कता पार्टीहरू चार्दै हुनुहुन्छ। उहाँसँग एउटा भेटमा उहाँले के भन्नु भने शिक्षालाई राम्रो बनाउनलाई तपाईँको प्रत्येक प्रदेशमा चाहिँ तपाईँको बुढा नीलकण्ठ जस्तो स्कुल खोल्नुपर्छ सर भन्नुभयो। हामी 20औंजना छौँ, मलाई हाँस उठ्यो। आज हाम्रो आवश्यकता के हो, शिक्षा के हो भन्ने विषयमा हामीले छलफल गर्ने कि एउटा अहिले बुढा नीलकण्ठ हामी सस्तो भन्दैछौँ। अस्ति मैले एउटा हेरेँ, तपाईँको 1,27,000 रुपियाँ उसले अपग्रेड गर्दा लिइरहेको छ, जहाँ कि तपाईँको 200-300 रोपनी जग्गा सरकारले प्रदान गरिरहेको छ, संरचना तपाईँको डोनर एजेन्सीले बनाइरहेको छ र प्रत्येक वर्ष 6 देखि 7 करोड रुपियाँ तपाईँको उसले निकासा गरिरहेको छ, कसले?
लिइरहेको छ, सरकारको छ, बनाइदिएको छ,
शिक्षा मन्त्रालयले, होइन? त्यहाँ तपाईँलाई थेग्न गाह्रो भएको छ, त्यहाँले पोलिटिक्सको कारण जुन क्वालिटी हुनुपर्ने हो त्यो भएको छैन भने अहिलेका युवा जो मन्त्रीहरू बनेर आउनु भएको छ उहाँहरूको पनि माइन्डसेट के छ भने यस्तै एउटा गरिदियो, त्यस्तो होइन। हामीले आम शिक्षकको माइन्डसेटमा काम गर्नुपर्छ। त्यो भनेको मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, शिक्षकलाई जसरी उहाँहरूले अहिले त्यो वासिङ मेसिनमा राखेर आफ्नो नेताहरूलाई तपाईँको चोख्याउनु भएको छ, त्यसै गरी शिक्षकलाई क्वालिटीमा तुलना गरेर उहाँहरू त्यहाँबाट खारिएर आएपछि उहाँहरूको सेवा सुविधामा आज तपाईँको उहाँहरूले एउटा निजामती कर्मचारीले 50,000 तलब खान्छ भने शिक्षकले 70-75 हजार 1 लाख खाने वातावरण बन्नुपर्छ। आज एउटा व्यवसायीले, एउटा शिक्षाको हामी जस्ता व्यापारीले 10% 7% इन्ट्रेस्टमा तपाईँको हामीले लोन पाउँछौँ भने त्यो शिक्षकले 2% 3%मा लोन पाउनुपर्छ। उसले गाडी किन्न पाउनुपर्छ, उसले घर किन्न पाउनुपर्छ, उसले तपाईँको सारा उसको जीवनयापन बन्न सक्ने अवस्था बनाउनुपर्छ र त्यसलाई बेला बेलामा परीक्षण गर्नुपर्छ। ऊ कहिल्यै पनि स्थायी हुनु हुँदैन। हेर्नुहोस्, तपाईँको जीवन स्थायी नहुने, प्रकृति स्थायी नहुने, अनि तपाईँको एउटा शिक्षक स्थायी हुने, एउटा पेसा चाहिँ स्थायी हुने।
पेसा चाहिँ
त्यसैले उसलाई आजीवन तपाईँको रिफाइन हुने वातावरण बनायौँ भने अनि हामी टुङ्गोमा पुग्ने हो। त्यसैले हामी गोलमालमा नजाउँ, हामी टुङ्गोमा पुग्ने गरी अबका बहसहरू जस्तो डाक्टर साहबहरू भनेको एउटा समाजमा यति धेरै पोजिटिभ छाप छर्न सक्नु, हामी त व्यापारी भयौँ, हामीले त राम्रा कुरा गरे पनि समाजले नराम्रो चिन्छ, तर डाक्टर साहबहरू भनेको एउटा मेरुदण्ड हो अहिले देशको। उहाँहरू जस्तो एउटा बौद्धिक वर्गले एउटा कुरा के चाहिँ एनालाइसिस गरिदिनु पर्यो भने शिक्षा कहिल्यै पनि निःशुल्क हुन सक्दैन, सक्छ भने त्यसका आधारहरू हामीलाई बुझाइदिनु पर्यो, हामी पनि उहाँहरूलाई सपोर्ट गर्छौँ। दोस्रो कुरा तपाईँको जसको लगानी लागे पनि लाग्ने हो, अरू कुरामा अभिभावकहरूलाई जो तिर्न नसक्ने हुनुहुन्छ उहाँहरूलाई फेसिलिटेट गरौँ, तर शिक्षामा मूल्य तिरौँ, मूल्य तिराउँ र उहाँहरूलाई त्यो मोनिटरिङ गर्न बाध्य बनाउँ।
अलिकति 3%मा जाउँ भनेर 3% तपाईँहरूले हिजोको दिनमा पनि बाबुराम भट्टराईले 5%को कर लगाउँदाखेरि तपाईँ ठुलो विरोध गरेर सरकार ब्याक भएको थियो। अहिले पनि सरकारले फेरि त्यही ढङ्गमा 3% कर चाहिँ अहिले झन् सम्पूर्ण शुल्कमा 3% भनेको छ। यो विषय तपाईँहरू स्वीकार गर्नुहुन्छ? अभिभावकको टाउकोमा बिल पठाउनुहुन्छ साउन 1 गतेदेखि?
बिल नपठाउने त कुरै भएन, होइन? हामी पर्सनल्ली हाल्न सक्ने अवस्था छैन।
त्यसले तपाईँहरू त्यति ठुलो छुँदैन त्यसो भए, किन अभिभावकले तिर्ने, तपाईँहरू त कसरी छोयो त?
किन छुँदैन? एउटा बच्चाले होइन, यस्तो हो, अभिभावक चाहिँ को हो त? हाम्रो अङ्ग होइन। मेरो हातमा चोट लाग्दाखेरि के मलाई दुख्दैन? मेरो नङमा चोट,
हो, यो विषयमा तपाईँहरूको विरोध रहन्छ?
यस्तो छ, विरोध रहने होइन, तीव्र रूपमा हामी विरोध गर्छौँ। तर हाम्रो अभिभावकहरूसँग अनुरोध के हो भने मैले तपाईँसँग आउँदै गर्दा पनि तपाईँले यो विषय उठाउनुहुन्छ होला भन्ने अन्दाजका भरमा मैले नेपालमा खुलेका जसका बच्चै छैनन्, पढेका छैनन्, उनीहरूका नाति पुस्तासम्म तपाईँको युरोप र अमेरिका गइसक्नुभयो, दास बनाइसक्नुभयो उहाँहरूले।
छैन, छैन, गइसक्यो।
उहाँहरू अहिले अभिभावक सङ्घका नाममा बजारमा राजनीति गर्दै हुनुहुन्छ। उहाँहरूका प्राय एक दुईजनाको फोन उठेन, उठेकाहरूसँग कुरा गर्दा पनि उहाँहरूले अहिले बोल्ने बेला भएको छैन भन्नुहुन्छ, होइन?
बजेटमा यो कहिले बोल्ने हो?
अभिभावकहरूलाई होइन, अभिभावकहरूलाई बोल्ने बेला भएको छैन, तर हामीलाई बोल्ने बेला भएको छ। हाम्रो बुझाइ के हो भने निजी विद्यालयलाई अथवा निजी हस्पिटललाई चुज गरे बापत कोही व्यक्तिलाई दण्डित गर्छ भने त्यो जतिको नालायक सरकार अरू हुन सक्दैन।
गर्छ भने
त्यसैले यो नालायक सरकारका विरुद्धमा अभिभावकहरूले आवाज उठाउनुहुन्छ र हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। होइन, हामी आरामले तिर्छौँ, तपाईँहरू पनि नबोलिदिनुहोस् भन्नुभयो भने
तपाईँहरू अब अभिभावकले सपोर्ट गर्ला नि त, किनकि हिजोको दिनमा चाहिँ एनुअल फीको नाममा चाहिँ भर्ना फी नलिनु भने चाहिँ एनुअल फीको नाममा पैसा उठाइरहनु भएको वर्गलाई अब अभिभावकले भन्दैमा अभिभावक आउँछन्?
होइन, आउनु भएन भने उहाँले तिर्नुपर्छ। एउटा कुरा के समाजले चाहिँ यो अन्याय गर्न हुन्न हामीमाथि भने हामी सक्षम नागरिक हौँ। हेर्नुहोस्, हामी शिक्षामै मात्रै व्यापार गर्नुपर्छ भन्ने छैन, हामी अधिकांश अरू व्यापार पनि हुन सक्छन् र भएका थुप्रै साथीहरू पनि हुनुहुन्छ। व्यक्तिगत रूपमा मेरो छैन, म त्यसैमा आश्रित छु। तर म के कुरा च्यालेन्ज गर्न सक्छु भने भोलि म नाङ्लो पसल पनि उत्कृष्ट रूपमा चलाएर मेरो मेरो जीवन म यापन गर्न सक्छु। मेरा कारणले राज्यले शिक्षामा प्रगति गर्न सक्दैन भने म त्यो ताला चाबी दिनलाई मलाई आपत्ति छैन, म सुरुवात गर्छु। म निजी विद्यालयको एउटा सामान्य नेतृत्वमा पनि छु। तर म अभिभावकहरूलाई के भन्छु भने हामीले तपाईँहरूलाई घरमा आएर निजी विद्यालय छान्नै पर्छ भनेर बाध्य गरेका छैनौँ।
छैन,
म उपचारका लागि मेडिसिटी हस्पिटल जाने अनि मैले त्यहाँको बिलका विषयमा धेरै चर्चा गर्नुपर्छ, मलाई त्यस्तो लाग्दैन होइन।
लाग्दैन,
त्यो मोनिटरिङ गर्ने राज्य हुनुपर्छ हेर्नुहोस्, होइन भने मैले वीर अस्पताललाई नै चुज गर्नुपर्छ है।
राज्य
शिक्षामा पनि के हो भने कसैले पनि या त 1,65,000 लिने होस् या वर्षभरिमा 20,000 लिने होस्, उसलाई तपाईँले चुज गरेर जानुभएको छ भनेपछि तपाईँले जुन पे गर्दै हुनुहुन्छ त्यो पे गरे बापतको सेवा र सुविधा पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा तपाईँ सोसियल अडिट गर्नुहोस्, तपाईँ अडिटर पनि हो होइन।
त्यो चाहिँ हेर्ने
तर मलाई 2,000 रुपियाँ घटाइदिए, 2,000 घटाइस् तेरो क्वालिटी राम्रो छ होइन, तर 2,000 रुपियाँ तैँले कसेर लिस्, त्यसको चाहिँ त्यो कुनै इथिक्स छैन, त्यसको कुनै लजिक छैन।
राम्रो छ।
त्यसैले हाम्रो कुरा के हो भने हामी अभिभावकलाई 1 लाख तिर्नेले 3,000 तिर्ला, त्यो 3,000 ठुलो भनिरहेका छैनौँ। तर मानसिक रूपमा तिमीले प्राइभेट स्कुलमा पढाए बापत तिमी दण्डित हुनुपर्छ भन्ने हिसाबले जुन कुरा आयो यो गलत हो भन्ने कुरा हो। कसैलाई पनि तपाईँको चुज गरेका आधारमा, छनौट गरेका आधारमा दण्डित गर्ने अधिकार त्यो राज्यसँग हुनु हुँदैन भन्ने कुरा हाम्रो बुझाइ हो।
हो त सर,
अब प्रकाश सरको बुझाइ छोटकरीमा भन्छु, उहाँको बुझाइ एउटा किसिमको छ होइन।
यो विषयलाई छोटकरीमा गरौँ किन अर्को विषय जानुपर्छ।
उहाँले सुरुमा व्यापार भनेर स्वीकार गर्नुभयो, मैले माने।
माने
व्यापार भन्ने बित्तिकै फेरि के पनि बुझिदिनुपर्छ भन्दाखेरि यो सम्पूर्ण सोसल सेक्टर चाहिँ व्यापारले धानेको होइन कि धान्दैन कुनै पनि मुलुकमा।
मलाई
अमेरिका बेलायत जस्तै कुरा गर्नुहुन्छ भने त्यहाँको पनि म इक्जाम्पल ल्याएर दिन्छु, त्यहाँ पनि यो चाहिँ के भने सबै यो फ्री मार्केटले धानेको होइन होइन।
तानेको होइन, होइन
मतलब त्यो व्यापारको पृष्ठभूमि अर्कै हुन्छ, उहाँहरूले व्यापार गर्ने हो भने त्यही हिसाबको चाहिँ लेखाजोखा हिसाब किताब हरेक चिजहरू व्यापारको हिसाबले हुनु पर्यो होइन। भन्दाखेरि अहिलेसम्म उहाँले गर्नुभएको होला, तर म उहाँकै अगाडि ग्यारेन्टीसहित के भन्छु भने थुप्रा निजी विद्यालयहरूले त्यो व्यापारको हिसाबले आफूलाई व्यापारको रूपमा चाहिँ प्रस्तुत गरेका छैनन्। त्यो एउटा खाडल भयो। र के हो भने राष्ट्रिय दृष्टिकोणबाट चाहिँ शिक्षा स्वास्थ्य जस्ता विषयहरू चाहिँ व्यापार गर्ने रेस्पोन्स होइन, त्यो स्टिल राज्यको दायित्व हो। एउटा सानो कर्नर चाहिँ व्यापार गर्न अथवा चाहिँ पेसा व्यवसाय गर्नको लागि छुट दिएको हो र गर्व के गर्नुपर्छ, र म पनि गर्छु गर्व केमा भन्दाखेरि जुन नतिजाहरू हामीहरूले देखिराखेको छौँ, हिजोको कक्षा 10 को नतिजा अब 12 को नतिजा पनि आउला होइन, त त्यसमा आएका नतिजाहरूमा उहाँहरूको उल्लेख्य योगदान छ।
10 को 12 को
यदि त्यो पनि हुँदैन थियो भने अघि पनि भन्नुभयो मुख लुकाएर हिँड्नुपर्ने हुन्थ्यो, त्यसमा हामी गर्छौँ।
हो हुन्थ्यो,
त त्यसको अर्थ के होइन भन्दाखेरि नि व्यापार गर्ने भनेको यो फ्री इकोनोमी हो र जसलाई जति मन लाग्यो गर्ने, त्यो रेगुलेसनभित्र बस्नु पर्दैन। म व्यापार गर्छु त्यस हुनाले म चाहिँ एकदम फुक्का फाल, मैले जे गर्दा पनि हुन्छ, जसलाई जति मन लाग्यो चार्ज गर्ने, त्यसो होइन नि। त्यो नियम कानुन नियमनभित्र सबै बस्नुपर्छ।
बस्नुपर्छ।
यही देशमा व्यापार गर्न बस्या हो नि, अनि यो देशको चाहिँ नियम सुन्नु न, नियमन गर्ने ए बाबा हरेक चिज पुलिसिङ गरेर मात्रै हुन्छ र भने म मेरो कर्पोरेट रेस्पोन्सिबिलिटी मैले दायित्व नगर्ने
नियमन गर्ने बडीहरू त छ त, पर्छ।
होइन, म आफू चाहिँ नगर्ने अनि त्यसपछि उसले गरिदिएन भनेर म पन्छिन मिल्छ। त्यसमा यो कस्तो हो भन्दाखेरि सोसल सेक्टर र खास गरेर एजुकेसन सेक्टरमा चाहिँ हामी रेस्पोन्सिबल पनि भएर अगाडि आउनुपर्छ। मैले व्यापार बिजनेस गरेको छु, त्यसैले मैले जति पनि असुल्न पाउनुपर्छ, जति पनि उठाउन पाउनुपर्छ भन्ने त्यो मान्यता गलत हो, नम्बर 1। नम्बर 2 के पनि हो भन्दाखेरि नि यो जुन उहाँले दण्डित गरे भन्नुभयो नि, त्यो शब्द मलाई लाग्छ अलिकति गलत चयन भयो जस्तो लाग्छ। किन भन्नु न, यो दुई तिनवटा प्रिन्सिपल छ कि सिम्पल प्रिन्सिपल, यो सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि हो।
सिम्पल पर्छ,
जस्तो उदाहरणको लागि म सम्पन्न छु, उहाँले खाना खाने कुरा गर्नुभयो, मैले कुन होटलमा कुन रेस्टुरेन्टमा खान्छु, त्यो गरिबले हुम्ला जुम्लाकोले कहाँ खान्छ भन्ने कुरा पनि गर्नुभयो, ठिक छ। मैले त्यो होटलमा खाए बापत मैले जुन ट्याक्स तिर्छु, जुन अरू चिजहरू त्यसको प्राइस तिर्छु नि, त्यो तिर्नुको पछाडिको लजिक पनि के हो भने भोलि त्यो हुम्ला जुम्लामा पुगोस् भन्ने आशय पनि हो होइन।
ट्याङ्क तिर्छु,
मैले जुन तलब भत्ता खान्छु त्यसको पनि ट्याक्स तिर्छु, त्यो किन तिर्छु भन्दाखेरि मैले पो धेरै कमाएँ त।
खान्छु, तिर्छु,
थुप्रा यस्ता वर्गहरू छन् जसले बहुत कम कमाउँछन्, तिनीहरूका पनि अरू सोसल बेनिफिटहरूमा त्यो जाओस् भन्ने हो।
कमाउँछ।
एजुकेसन लगायत हेल्थमा जुन निजी सेक्टरमा जुन चाहिँ त्यसलाई विलासिता कर भनेर लगाएको छ, त्यो अरू थुप्रै विषयहरूमा पनि लागू भएको छ।
र संसारभरि लागू हुन्छ त्यो विषय। त्यो भनेको के हो भन्दाखेरि म सक्नेले तिरेर खाने हो भनेर मैले दम्भ गर्ने एउटा विषय होला, तर मलाई लाज पनि लाग्नुपर्छ कि मलाई लाज केमा लाग्नुपर्छ भन्दाखेरि मैले मेरो अगाडि त्यो एउटा गरिब खान नपाएको छ, म चाहिँ यहाँ 5 स्टारमा खाँदैछु।
लाज खाँदैछु,
एक्ज्याक्टली त्यो पेमेन्ट जुन मैले 3%, 5%, 10% जुन तिरिरहेको छु नि, त्यो तिर्नुको पछाडि के हो भने त्यसको अंश त्यहाँ पुगोस्, पुग्यो पुगेन त्यो राज्यले हेर्ने विषय हो।
पुगोस्,
तर मैले तिरिरहेको छु र मैले गर्वसहित तिर्छु कि यो पैसा मैले उसको बिहाफमा तिर्या हो है। त्यस हुनाले त्यो के हो भने दण्डित गरेको, जरिवाना गरेको विषय होइन, मैले सहुलियत लिइरहेको छु। म एउटा इक्जाम्पल दिन्छु, अमेरिकाकै कुरा गर्छु होइन, र जुन अघि विद्यालय केन्द्रित जुन एउटा चाहिँ इकोसिस्टमको कुरा गरियो नि, त्यो भनेको तपाईँले अलिकति तान्नुभयो भने यो जोड्न जरुरी छ, यो निजी विद्यालयसँग यो जोडिन्छ पनि।
लिएर कुरा गरेको
यो किन जरुरी छ भन्दाखेरि चाहिँ त्यो विद्यालय केन्द्रित योजना भनेको चाहिँ हामीहरूले यो जुन स्कुल डिस्ट्रिक्ट कन्सेप्ट भन्छौँ, एउटा क्याचमेन्ट एरिया होइन, मेरो घर अगाडि शिवपुरी स्कुल छ, त्यो शिवपुरीको क्याचमेन्टभित्र शिवपुरीले सर्भिस दिनुपर्छ सबै परिवारलाई।
पर्छ,
त्यसको बापतमा मैले जुन कर तिर्छु नि, इन्कम अथवा अरू विभिन्न किसिमका जुन ट्याक्स तिर्छु, त्यो ट्याक्स त मैले त्यो वडामा तिर्छु नि, त्यो विद्यालय पनि त्यही वडामा छ नि हो।
त्यही वडामा छ
त त्यो ट्याक्सको अंश मैले किन तिरिरहेको छु भने मेरा छोराछोरीहरू त्यहाँ पढ्दाखेरि उसले निःशुल्क पाओस् भन्ने हो। त्यसैले मेरो छोराछोरीको शिक्षा र स्वास्थ्यको लागि मैले वडामा ट्याक्स तिरिरहेको हो नि होइन।
त्यो
र अनि शिवपुरीले पनि के गर्छ भने फलाना फलानाको छोराछोरीहरू छन्, यिनीहरूबाट यतिजना सिट चाहिँ यहाँनिर अकुपाई हुन्छ भनेर उसले प्लान गरे हुन्छ। तर इनकेस मैले त्यो बच्चा झिक्दिएँ भने के हुन्छ, उसको स्रोत, उसको त्यो सिट खेर जान्छ। सिम्पल लजिक हो यो, लेमेन लजिक हो। यसका अरू आर्थिक कुरा गर्नु छ त्यहाँ पनि आउँछ।
त्यो ढङ्गको त हामी कहाँ विकास भएको छैन नि त सिस्टम
त्यही भएर अब विकास गर्नु पर्यो। त्यसैले यो के हो भने मैले उहाँबाट छुट्याएर मैले निजीमा लगेँ अथवा अरू कतै उहाँ लगेर ललितपुरमा पढाउन लगेँ भने मैले के गर्नु पर्यो भने त्यहाँ एक किसिमको पेनाल्टी चाहिँ हो त्यो।
पढाउनलाई।
त्यहाँ उसलाई मलाई एलोकेट गरेको सिट खाली भयो र मेरो बच्चा अन्त गरेर पढ्यो। त्यस हुनाले मैले के भने होइन मलाई त्यो
तर राज्यले अहिले त त्यो सोच गरेर त लिएर आएको त होइन नि,
अब तपाईँले त्यो जुन इकोसिस्टमको कुरा गर्नुभयो, त्यही भएर मैले के भन्दैछु भन्दाखेरि यो अहिले अमाउन्टलाई मात्रै हेरेर हामीहरूले बजेटको चिरफार गर्नलाई चाहिँ अलिकति मिल्दैन। अब कार्यक्रम पनि हेरौँ, त्यसको लजिक के हो, त्यसको थेसिस हो के, सिद्धान्त के हो, किन कसरी आयो यो भन्ने विषयमा जब हामी प्रश्न हुन्छौँ अनि कुरा गर्नुपर्छ होइन।
कसरी आयो
त्यस हुनाले अलिकति हामी अलिक बढी हुन्छौँ। अब मैले भने निजी विद्यालयको भूमिकालाई अब गौण मान्न मिल्दैन। हामीहरूले 37% पुगिसकेपछि अब धेरै कुर्नु पनि पर्दैन, अर्को 5-7 वर्ष कुर्नुभयो भने अब आधा आधी हुन्छ।
पुगेपछि आधा आधी हुन्छ, आधा आधी हुन्छ
त्यसो हुनाले मैले त के देख्दैछु भने नि, अब निजी सेक्टर भनेको त अब एउटा रेस्पोन्सिबल कर्पोरेट सेक्टर हो है भोलिको। विद्यालयको कुरा गरेँ, मलाई अरू सेक्टर थाहा छैन। त्यसो हुँदाखेरि हामीहरूले बोल्दाखेरि चाहिँ अब गैर जिम्मेवारी भएर बोल्न पाइएन। अब राज्यको एउटा सक्षम र एउटा डेलिभर गर्न सक्ने तागतको रूपमा प्रस्तुत गर्नु पर्यो र रेस्पोन्सिबिलिटी लिनु पर्यो, 50% पपुलेसनको पनि लिनु पर्यो।
गर्नु पर्यो
अब त्यो 50%मा भोलि उहाँहरूलाई च्यालेन्ज के हुन्छ भने सबै त धनी छैनन्, अघि तपाईँले भने जस्तै त्यो औँलामा गिन्ने छन्।
छैन कि निजी विद्यालयमा पढ्ने पनि अधिकांश हेऱ्यो भने त मजदुरकै छोरछोरीहरू छन्
एक्ज्याक्टली। अब त्यसलाई हामीहरूले कसरी चाहिँ एउटा मेन स्ट्रिममा ल्याउने हो, उहाँहरू मेन स्ट्रिम भन्दा पनि अब भोलि गएर सशक्त हुनुहुन्छ। त्यस हुनाले अबको निजी क्षेत्र शिक्षाको लागि कुरा गर्दाखेरि के हो भने अब त्यो प्रफिट मेकिङ मात्रै होइन, अब त्यो सोसल आर्किटेक्चर पनि हो।
लागि चाहिँ
त्यो अबको सामाजिक अभियन्ता अथवा त्यसको चाहिँ डिजाइनकर्ता पनि हो भोलिको समाज कस्तो हुन्छ भनेर, किनभने त्यही पढाइ हुन्छ। हेर्नुहोस् है,
डाक्टर साहबले एकदम गम्भीर कुरा उठाउनु भयो। यसमा के हो भने हामी जति जिम्मेवार अरू बनेकै छैन। हामीले अरू कम्पनीले जे तिरिरहेको छ त्यो कुरा हामीले सर्च र किन हामी यति ट्रान्सपेरेन्ट हुनुपर्ने हाम्रो बाध्यता छ। हामी जोइन्ट बिजनेसमा छौँ, हाम्रो पार्टनरसिप छ, त्यसका लागि हामी खुल्ला छौँ होइन। त्यो भनेको के हो भन्दा हामीले अरू कम्पनीले जे गर्दै आएको छ त्यो हामीले दायित्व पुरा गरेको, त्यति मात्रै गरेनौँ। उहाँहरू जस्तो बौद्धिक मान्छेहरूले जे कुरा उठाउनु भएको छ त्यसमा राज्यले मान्यो र के भन्यो, तिमीहरू चाहिँ सामाजिक दायित्व पनि पुरा गर भन्यो। हामीले आज के गरेका छौँ? 10%, 12%, 15% तपाईँ कल्पना गर्नुहोस् त, एउटा कति लाख विद्यार्थीलाई हामीले सर्भिस दिएका छौँ।
10%
के यो सानो कुरा हो? आज चाइना जस्तो तपाईँको समाजवादी देशमा तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डका स्कुलहरू खोल्नुपर्छ र तपाईँको त्यो कम्पिट गर्ने एक किसिमको जनशक्ति तयार गर्नुपर्छ भनेर आज चाइनाले तपाईँको ओपन मार्केट बनाइरहेको छ होइन।
बनाइरहेको छ,
बङ्गलादेशले तपाईँको खुला खुला बिजनेस भनिरहेको छ। तपाईँको के हो त आज अस्ट्रेलियाको मेन स्रोत के हो त? उसको अर्थतन्त्रमा अलिकति धक्का लाग्यो कि नेपाली विद्यार्थीलाई उसले वारवारी लिएर जान्छ।
बनाइरहेको छ,
त्यसैले हाम्रो भनाइ के हो भने रटन्ते कुरामा जानुभन्दा पनि प्र्याक्टिकल कुरामा जाउँ।
जाउँ जाउँ
जो निडी छ उसलाई हामीले तिरेका ट्याक्सबाट पनि सपोर्ट गरोस् न राज्यले।
अथवा हामीलाई थप जिम्मेवार बनाओस्। हामीले त भनेका छौँ त प्राइभेटसँग पार्टनरसिप गरिदिनुहोस् हामीलाई, सामुदायिकसँग, हामी त्यहाँ कन्ट्रिब्युसन थप गर्न तयार छौँ, किनभने हामी काम गर्न डराउँदैनौँ।
तर सरकारको सुशासन मार्गचित्रमा चाहिँ त्यो कुरा समेटेको थियो, तर अहिले बजेट सभा आइपुग्दाखेरि चाहिँ त्यो बाटोबाट अलिकति अलग भएको हो कि भनेर देखिएको छ।
तर के हो भने योगदानलाई चाहिँ थियो एकदम एकदम। त्यसैले यो कुरा के हो भने समाजलाई हो तपाईँको मैले भन्दा केही तितो भयो होला, तर के हो भने वर्गीय समाजबाट कुनै पनि देश र कुनै पनि समुदाय तपाईँको अलग चाहिँ हुँदैन। यो कुरा चाहिँ ग्यारेन्टी गर्न सक्छौँ हामी।
हुँदैन हुँदैन।
अवस्था
अलिकति यसमा जोडौँ। अब यो त्यही अहिले हामी 3%को कुरामा छिर्यौँ। यसमा त संविधानले नै माध्यमिक तहसम्मको सम्पूर्ण अधिकार, शिक्षाको अधिकार स्थानीय तहलाई भनेको छ। भलै अहिले केन्द्र सङ्घीय सरकारबाट नै शनिबार र आइतबार दुवै दिन बिदा दिने कुरा र त्यस पछाडिको पाठ्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा पनि उसले निर्देशन दिएको छ। अब अहिले बजेटमा पनि 3% चाहिँ उसले माथिबाट आएको छ, तल स्थानीय तहले यो हाम्रो अधिकारको विषय हो भनेर भन्ने अवस्था आउन सक्छ सक्दैन?
एब्सोल्युटली हो नै, सोध्नेको विषय हो
यो कर अब राज्यको प्रणालीमा जाने हो वा स्थानीय सरकारमा जाने हो, त्यो पनि त आउला नि त फेरि।
पक्कै। अब त्यहाँभित्र अलिकति गम्भीर भएर हामीले हेर्नुपर्छ होइन। यो चाहिँ अनुसूचीहरूमा चाहिँ ट्याक्सको विषयमा कुन कुन ट्याक्स चाहिँ थुप्रै ट्याक्सहरू चाहिँ यो फेडरल गभर्मेन्टले लिने भन्ने छ होइन।
छ।
तर केही मैले बुझेअनुसार चाहिँ शिक्षामा लाग्ने स्थानीय सरकारले शिक्षामा ट्याक्स लगाउन सक्छ भन्ने कुरा चाहिँ कतै बोलिया जस्तो लाग्छ, म धेरै स्पष्ट छैन। र तथापि शिक्षा समग्रमा विद्यालय तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारको भएको हुनाले सञ्चालन व्यवस्थापन लगायतका कुराहरू उनीहरूको सरकारको विषय भएको हुनाले यो शिक्षामा लगाइने ट्याक्स पनि त्यहीँबाट आउनु पर्थ्यो। किनभने यहीँ काठमाडौँ महानगरको इक्जाम्पल लिने हो भने एक समयमा उहाँहरूले
किन बजेट त अलिकति रोके, बजेट त स्थानीय तहको पनि बजेट आउँछ, त्यहीँबाट गरेको भए पनि हुन्थ्यो होला यो कुरा।
पक्कै हो एक्ज्याक्टली त्यो उठाउने अधिकार पनि उहाँहरूलाई हो र सँगसँगै लगानी गर्ने अधिकार पनि उहाँहरूलाई हो।
हो।
काठमाडौँ महानगरले थुप्रै लगानी गर्यो नि, त्यस्तै अरू अरू महानगर र नगरपालिकाहरूलाई पनि लगानी गर्नको लागि त रोकेको छैन नि, त लगानी गर्नको लागि उनीहरूले शुल्क पनि लिन पाउनु पर्यो।
छैन छैन।
त्यसैले यो सबै विषयहरू चाहिँ कहाँनिर गिजोलियो र हामी कहाँनिर कन्फ्युज हौँ भने यसरी बजेटमा चाहिँ 3% केन्द्रीय सरकारले लागू गरे हो कि स्थानीय सरकारको सहमतिमा यो स्थानीय सरकारमा जाने हिसाबले लागू गर्यो, त्यो विषय चाहिँ स्पष्ट छैन होइन।
गरे
र इभन निजीको शुल्कको विषय पनि अब त स्थानीय सरकारले डिटर्मिन गर्ने हो नि, त्यो अधिकार त अलरेडी स्थानीय सरकारलाई गइसकेको छ होइन।
अलरेडी छ,
स्थानीय सरकारले नै उनीहरूले आफ्नो तजबिजमा छलफलमा बसेर उनीहरूले होइन त्यो स्थानीय अनुसार चाहिँ फरक हुनसक्छ, काठमाडौँको लागि फरक हुनसक्छ, ललितपुरको लागि फरक हुनसक्छ,
गर्नुपर्ने हो, हुनसक्छ। काठमाडौँकै एउटा पालिका र अर्को पालिका बिचमा फरक हुनसक्छ।
फरक हुनसक्छ होइन। त यी सबै कुराको बिचमा यसरी गोलमटोल बोलिदिँदाखेरि एउटा कन्फ्युजन के भयो भने यो पैसा कहाँ जान्छ त, फेडरल ट्रेजरीमा जाने हो कि लोकल उसमा जान्छ डाइरेक्टली?
यो विषय चाहिँ शिक्षा ऐन आउनुभन्दा अगाडिसम्म नबोलिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो फेरि, होइन?
एक्ज्याक्टली त्यो विषय क्लियर गरेर चाहिँ बोलिदिएको भएदेखि राम्रो हुन्थ्यो। अब यहाँ समस्या के छ भन्दाखेरि हल्लाकै विषय हो, अब स्थानीय सरकार नै नहुने हो कि प्रदेश सरकार नै नरहने हो कि, मतलब अब हाम्रो गभर्नेन्स नै कस्तो हुन्छ भन्ने विषय पनि अब एकातिर संविधान नै संशोधन गर्ने भन्ने कुरा पनि उठिरहेको छ। त्यसो थुप्रै अन्यलका बिचमा यो आउँदाखेरि चाहिँ यसले अर्को एउटा अन्यलको इँटा चाहिँ थपेको हो पक्कै पनि।
यो बजेट अलिकति 3% करलाई हेऱ्यो भने प्रकाश सर, तपाईँहरूलाई चाहिँ पार्टनरको रूपमा लिने भन्दा पनि सरकारले ग्रेसफुल एक्जिटमा गइदिए हुन्थ्यो भन्ने सोचे हो।
त्यो हुन पनि सक्छ, त्यो पनि हुन सक्छ। तर मलाई लाग्छ यो सरकार त्यति धेरै सोचेकै छैन। उसले के गर्दाखेरि पपुलर निर्णय हुन्छ भन्यो होइन, यसो सरस्वती यो कहिलेकाहीँ दहमा ढुङ्गा हाल्ने जस्तै हो। त्यसैले यो धेरै पोलिसीगत रूपमा सोचेर सोच्ने मान्छेले छलफल गर्छ।
गर्छ।
ठिक छ, निजी विद्यालय टाढा राख्नुहोस्, हामीसँग छलफल नगर्नुहोस्, हामीलाई सौतेनी छोराको व्यवहार गर्नुहोस्, हामी खुसी छौँ। तर डाक्टर साहबहरू जस्तो मान्छे, उहाँ मात्रै होइन, उहाँहरू जस्तो सयौँ हजारौँ मान्छेहरू हुनुहुन्छ नि त। खोइ बहस आज बहस हुनु पर्दैन। आज के जापान तपाईँको सिङ्गापुर मलेसियाबाट छुट्दै गर्दाखेरि त्यो बेलाका तत्कालीन प्रधानमन्त्रीले बोलेको एउटा स्पिच अहिले सुन्नुहोस्। हामीसँग केही पनि छैन, हामी नाङ्गा छौँ, भोका छौँ, गरिब छौँ, तर हामीसँग बच्चा छ, म शिक्षामा काम गर्छु भने होइन। जापानले आफूलाई समृद्ध बनाउनका लागि उसले विद्यालय शिक्षामा काम गर्यो, उसले म भन्ने शब्द हटायो र हामीबाट सुरु गर्यो होइन। जापान ध्वस्त भएको सहर होइन। आज तपाईँको नेपालमा शिक्षामा बहसै गर्न नहुने, शिक्षाका मान्छेलाई तपाईँको मन्त्रालयमा जाँदा डाक्टर साहबहरूले फिल गर्नुभएको छ कि छैन, त्यो छुवाछुतको व्यवहार हुन्छ होइन। त्यसैले कुरा के हो भने हामीले डिजिटका कुरा गऱ्यौँ नि त आज होइन। बुढो हुनु भनेको तिमी 100% तिम्रो कपाल फुल्नु भनेको अपराध हो भन्यौ नि त।
अपराध
अहिले भनेकै हो नि त, त्यही भनेरै भोट मागे हो नि त। यदि तपाईँको डिजिटले काम गर्ने हो र यङ मान्छेले काम गर्ने हो भने ठिक छ, डिसिजन तपाईँ गर्नुहोस् न, यङ मान्छे गर्नुहोस् न, सल्लाह त तपाईँको बुवासँग लिनुहोस् न, बुवाले के गलत सल्लाह दिनु।
गर्नुहोस्,
त्यसैले सरकार कहाँ गलत भइसक्यो भन्नुहुन्छ भने यो जुन 2 महिना उसले ट्रायल गर्यो यसमा कुन चाहिँ बौद्धिक सर्कललाई उसले लिएको छ, 8-10 जनाले लिएको छ, हामीलाई प्रष्ट रूपमा थाहा छ के ती 8-10 जना मात्रै नेपालको बौद्धिक समाज हो त?
होइन,
हामीले खुला बहस गऱ्यौँ त, डाक्टर साहबहरूलाई दिउँ न जिम्मेवारी दिउँ, उहाँहरूले यत्रो कपाल फुलाउनु भएको छ, यत्रो योगदान गर्नु भएको छ, उहाँहरूले भोलि निष्कर्ष निकालेर निजीका विषयमा केही डिसिजन गर्नुभयो भने त्यो हामी मान्न तयार छौँ कि। तर शिक्षामा बहस पुग्यो त, 3% लिएर शिक्षा बन्ने हो त? हिजो 5% लिएर बाबुराम भट्टराईले बनाउन सक्नुभयो त? बोल्दा पनि तपाईँको घोसेमुन्टो लाएर उहाँको सिधा मुखमा नहेरी बोल्नुपर्ने प्रताडन खेपेर आएको हो नि त, होइन? त्यसैले हाम्रो कुरा के हो भने जुन शैलीमा उहाँहरू अहिले गइराख्नु भएको छ, जुन प्रायोरिटीमा उहाँहरूले शिक्षालाई राख्नुपर्ने राख्न सक्नु भएको छैन, यसरी चाहिँ फेरि अर्को 5 वर्षपछि अर्को सरकार आउँछ, यो एकदम निश्चित कुरा हो। प्रजातन्त्रको ब्युटी नै त्यही हो, सधैँभरि एउटै मान्छे रहँदैन।
त्यही हो, त्यही हो,
त्यसैले यो कुरामा हामी क्लियर हुनुपर्छ। अर्को स्थानीय तहको विषयमा मेरो बुझाइ के हो, मैले त बारम्बार एक दशक भयो मैले यो लर्निङ गर्न थालेको, स्थानीय तहलाई शिक्षा दिनु नै उल्टो दिशा हो। किन हो भने राजनीतिक रूपले त्यो स्थानीय तहको मेयर अथवा अध्यक्ष अथवा वडा अध्यक्ष सक्षम होला नि, त्यसमा हाम्रो कुनै आपत्ति होइन।
छैन,
तर शिक्षा भनेको त राष्ट्रिय नीति होला नि त, होइन? आज क्यानाडा किन सक्षम भयो त भन्दाखेरि क्यानाडामा संसदले शिक्षा नीति पास गर्नुपर्छ, होइन? आज हामी के गर्दैछौँ भने एउटा यताउति पटाकटुक ठेकापट्टा गरेर 20-50 लाख कमाएर तपाईँको राजनीतिमा आएर पट्ट वडा अध्यक्ष भएको मान्छेलाई समर्पण भावका साथ शिक्षामा गएको हामी जस्तो मान्छेलाई चाहिँ तिमी चाहिँ लिड गर भनेर दिने कुरा नै गलत भइरहेको छ। त्यसैले यो कुरा के हो भने स्थानीय लिने कि त्यसलाई दिने कि प्रदेशलाई दिने, यतातिर नजाउन। हाम्रो कति जनसङ्ख्या हो, हाम्रो कत्रो भूगोल होला, शिक्षा, स्वास्थ्य र परराष्ट्र जस्तो नीतिलाई एउटा बास्केटमा राखेर साँचो लाउन।
भूगोल
जुनसुकै परिवर्तन आओस्, जुनसुकै गभर्मेन्ट आओस्, जोसुकै शिक्षा मन्त्री आओस्, फरक नपरोस्।
गभर्मेन्ट आओस्,
त्यसले डाक्टर साहबलाई डाक्टर साहबकै रूपमा चिनोस्, निजीलाई निजीकै रूपमा चिनोस्, सामुदायिकलाई सामुदायिककै रूपमा चिनोस् र उसले बृहत्तर हितका लागि तपाईँको शिक्षामा बहस चलाओस्।
रूपमा
आज घर घरमा आज हाम्रो के बहस छ हेर्नुहोस् त, तपाईँको भोट कसलाई हाल्ने विषयमा एक वर्ष अगाडिदेखि हाम्रो नेपाली समाज चर्चा गर्छ। एउटा हरियो पर्दा लागेको होटलदेखि 5 स्टार होटलसम्म, एउटा तपाईँको चोकदेखि अर्का गल्लीसम्म तपाईँको आज हाम्रो राजनीतिको विषयमा बहस हुन्छ। अनि हामी भन्छौँ समृद्ध देश बन्छ। न त आर्थिक क्रान्तिले बन्छ, न त राजनीतिक क्रान्तिले देश बन्छ। देश बन्छ एक मात्रै त्यो एक सूत्री कुरा के हो भने शैक्षिक क्रान्ति। र त्यो शैक्षिक क्रान्ति सफल गर्नका लागि न त हतियार उठाउनुपर्छ, न त खालि विज्ञतालाई तपाईँको चोक चोकमा, गल्ली गल्लीमा, पसल पसलमा, होटल होटलमा हामीले शिक्षाका विषयमा बहस चलाउनुपर्छ। अनि मात्रै हामी क्रिम कुरा लिन सक्छौँ र त्यो चाहिँ बनाउन सक्छौँ भन्ने बुझाइ हाम्रो र त्योतर्फ हामीले देशलाई उन्मुख बनाउनुपर्छ। हाम्रो आग्रह उहाँहरू जस्तो बुद्धिजीवीहरूसँग के हो भने शिक्षा प्राथमिकतामा पर्नका लागि के के गर्नुपर्छ त्यो गरौँ। निजीका विषयमा आवश्यकता रहन्जेल बस्छ,
सकिएदेखि जान्छ
सर्भाइभलका लागि ऊ फाइट गर्छ, सक्षम भयो बाँच्छ, नभए ऊ त स्वतः निष्क्रिय हुन्छ त।
जान्छ,
भएका छन् त वर्षमा तपाईँको 100, 150, 200 बच्चा विद्यालयहरू निष्क्रिय भएर गएका छन्, कसैले एक रुपियाँ क्षतिपूर्ति दिनु परेको छ?
निष्क्रिय भएर छैन छैन।
त्यसैले यो हामी बोझ होइनौँ, हामी सहयात्री हौँ।
केही थप्नु छ सर? केही थप्नु खोज्नु भएको लाग्यो
हो, अब हो एक्ज्याक्टली, मतलब प्रकाश सरले भनेका कुराहरू धेरै हदसम्म सही हुन्, तर के विषय चाहिँ अलिकति फेरि पुनर्विचार गर्नुपर्छ भनेदेखि शिक्षा जतिसुकै कुरा गरे पनि हो, नीतिहरू चाहिँ राष्ट्रिय लेभलमा बन्छन्। प्रायः सबै मुलुकमा नीतिहरू राष्ट्रिय लेभलमै बन्छन्, नेपालमा पनि नीतिहरू राष्ट्रिय लेभलमै बनाएको बन्नुपर्छ र साझा हुनुपर्छ। यो पार्टी पछि चाहिँ यो शिक्षा नीति हुनु हुँदैन, त्यो विषय धेरै अगाडिदेखि हामीले उठाउँदै आएको हो।
साझा हुनुपर्छ, हुँदैन
तर फेरि बटम लाइन के हो भने शिक्षा कहिले पनि केन्द्रीय अथवा सेन्ट्रलाइज म्यानेजमेन्टमा थिएन र स्टिल छैन। हिजो जुन बेला विद्यालयहरू खुले त्यो बेला स्थानीय तहमै खुलेका हुन्, स्थानीय सरकारवालाहरूले चन्दा दिएर होइन, जग्गा जमिन दिएर खोलेका हुन् र आजको दिनसम्म पनि विद्यालय व्यवस्थापनदेखि लिएर हरेक चिजहरू स्थानीय तहमै छन्, त्यहीँबाट म्यानेज भइराखेको हो।
खुले
त्यस हुनाले त्यसलाई अब तानेर सेन्ट्रलाइज गर्ने विषय चाहिँ कतै
खै म्यानेज गर्ने कुरा र नीति बनाउने कुरा त फरक हो, माथिबाटै आउनुपर्छ भन्ने
नीति त सेन्ट्रल लेभलमै बन्ने हो, त्यो कुरै छैन, त्यसमा दुई मत छँदै छैन, हुनै हुँदैन र एउटा नीति हुनुपर्छ। जुनसुकै पार्टी आए पनि, माओवादी आए पनि, काङ्ग्रेस आए पनि, एमाले आए पनि, रास्वपा आए पनि, त्यो चाहिँ सबैको एउटा साझा धारणा हुनुपर्छ र अहिलेसम्म अनफर्चुनेटली हामीले त्यो साझा धारणा बनाउन सकेका छैनौँ।
रास्वपा आए पनि
त्यसले पनि के हुन्छ भने हरेक बजेटमा प्रायः नयाँ नयाँ सरकार हुन्छन् अनि उनीहरूका आफ्ना आफ्ना एजेन्डाहरू छिर्छन् होइन, त्यो पनि बहुत गलत प्रक्रिया हो होइन। तर यो स्थानीय सरकारमै हो। त्यसैले ठिक हो, शिक्षाको विषयलाई चाहिँ अलिकति त्यति मतलब कन्सेप्चुअली हामीले क्लियर नभएको चाहिँ पक्कै हो।
पक्कै हो।
तर म के भन्छु भने शिक्षामा बजेट नपुगे पनि हो, यदि हामीहरूले त्यसलाई चाहिँ अब नयाँ टेक्नोलोजीमा नयाँ हिसाबको ढङ्गले लाने हो भनेदेखि पैसा नपुगे पनि हो। तर सँगसँगै अर्को के पनि हो, मैले सुरुमा पनि भने मतलब भइराखेकै बजेटलाई पनि सही ढङ्गले सञ्चालन गर्ने पनि अर्को पाटो पनि हो। त्यहाँ ठुलो खाल्टो पनि छ जहाँ हामीसँग यथार्थ विद्यार्थी कति हो, यथार्थ शिक्षक कति हुन्, होइन, यथार्थमा चाहिने कति हो त सङ्ख्या भन्ने लजिक नै पनि छैन।
छैन,
त्यसले गर्दाखेरि पनि हाम्रो ठुलो अमाउन्ट चाहिँ खेर गइरहेको छ। त्यसैले यो विषयमा चाहिँ गम्भीर डिस्कसन भएन र सबभन्दा कहाँनिर खड्किया हो भने, र त्यहाँ म प्रकाश सरसँग पनि जोडिन्छु, त्यो भनेको के हो भन्दाखेरि चाहिँ यो शिक्षा इटसेल्फ शिक्षाको लागि शिक्षा होइन,
होइन,
हामी के को लागि शिक्षा दिँदैछौँ होइन, त्यो विषय राज्यले अथवा अर्थमन्त्रीले उनीहरू अर्थ के अरे यो उसमा भाषणमा बोल्नु पर्थ्यो।
भाषणमा।
के बोल्नु पर्थ्यो भन्दाखेरि
सर अन्तिम हामी कार्यक्रमको अन्तिममा छौँ। अलिकति मैले यहाँ सरकारको राष्ट्रिय यो सुशासन मार्गचित्र, त्यसपछि पछि नीति तथा कार्यक्रम र अहिले बजेटसम्म आइपुग्दाखेरि रास्वपाले जुन ढङ्गले हिजो चुनावको बेलामा शिक्षा क्षेत्र सबैभन्दा प्राथमिकतामा राखिनेछ, शिक्षकहरूको कर्मचारी, शिक्षक कर्मचारीको तलब, शिक्षा क्षेत्रमा लागेको कर्मचारी अथवा शिक्षकको तलब अरूको भन्दा माथि हुनेछ भनेर जुन भनेको थियो, त्यो बाटोमा सरकार गइरहेको छ कि छैन, यति अन्तिममा छोटकरी
अब बजेटलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो 2 खर्ब 18 अर्बले पुग्दैन, किन भन्नु न लास्ट इयर नै पनि 2 खर्ब 11 अर्ब थियो होइन, अहिले 7 अर्ब बढ्या हो।
छ। अरब मात्र बढ्यो
अब त्यो 7 अर्ब बढ्नुको पछाडि थुप्रै अरू कुराहरू पनि छन्
होइन, त्यो त समग्र बजेट नै बढेको छ नि त।
होइन, तर अब 21% बढ्ने हो शिक्षकहरूको तलब भने अब यो 2 खर्ब 18 अर्बले चाहिँ कहीँ पनि त्यसले अचार पनि पुग्दैन।
तलब भने केही पनि हुने छैन, पुग्दैन।
त्यस हुनाले यदि त्यही नै अमाउन्ट हो र त्यसमै शिक्षकहरूको तलब बढ्ने कुरा हो भनेदेखि चाहिँ स्पष्ट छ त्यो तलब बढ्दैन होइन। तर होइन तलबको शीर्षकमा अरू पैसा आउँछ भन्ने हो भनेदेखि चाहिँ अब त जति पैसा आए पनि भयो, किनभने त्यसले ठुलो धेरै सङ्ख्यामा शिक्षकहरू मतलब कर्मचारीहरू शिक्षामै छन्, त्यस हुनाले चाहिँ एउटा ठुलो सङ्ख्या त्यसले बढ्ने निश्चित देखिन्छ होइन।
छन्,
त्यही कारणले गर्दाखेरि पनि यो जुन विद्यालय नक्साङ्कन गर्ने र यो केन्द्रीकृत प्रणालीमा ल्याउने पूर्वाधारको उसमा लगा यावत कुराहरूबाट केही काटछाँट भएर त्यहाँको रकमले त्यतातिर फुलफिल गर्ने हो कि त्यो विषय चाहिँ स्पष्ट छैन।
पूर्वाधारमा लगानी गर्ने हो।
तर बजेटलाई मात्रै हेर्दाखेरि यदि त्यही अमाउन्ट हो भने त्यो अमाउन्टबाट बढ्ने कुरा चाहिँ एकदम ग्यारेन्टिड हो, बढ्दैन।
सर अन्तिममा हामी कार्यक्रममा अन्तिममा छौँ। समग्र रूपमा सरकार गठन भएपछि पछि यो सुशासन मार्गचित्रदेखि हिजो बजेटसम्म आउँदाखेरि नीति तथा कार्यक्रमलाई जोड्दाखेरि सरकारले शिक्षामा कतिको प्राथमिकता दिइरहेको देख्नुहुन्छ?
मैले त भनिहालेँ नि, यो किन प्राथमिकता दिएको छैन भने उहाँहरूको के रहेछ भने पहिले बोलिदिने, त्यसपछि अध्ययन गर्न थाल्ने रहेछ। उहाँहरू यो 5 वर्ष अध्ययन गरेर बस्नुहुन्छ होइन, किन अब उहाँहरूका स्थानीय चुनाव आएका छन्, प्रदेशका चुनाव आएका छन्, अब उहाँहरूलाई शिक्षाको फुर्सद छैन। उहाँहरूले भ्रम सर्नु भएको थियो, हामी शिक्षामा कायापलट गर्छौँ भन्नुभएको थियो, त्यसका लागि केही बोल्न जरुरी हो। क्लियर कुरा के हो भने यो बजेट रियल आकारको बजेट होइन, यसमा बेलुन फुला चाहिँ केही फुलेका बजेटहरू पनि छन्, ती बतासे बजेटहरू कार्यान्वयनमा आउँदैनन्। जति बजेट कार्यान्वयनमा आउने हुन्, जे हुनुपर्ने त्यो पनि हुन सक्दैन। त्यसैले यो के हो भन्दा केटाकेटीलाई रुँदाखेरि हामी मन्टेश्वरी पनि स्कुल चलाउँछौँ, यसो लालिपप खुवाउने र तपाईँको यो अल्गोरिदमका कुराहरू आइरहेछन्, आफ्ना राजनीतिका दुनियाँ सोझ्याउने कुरा मात्रै हो। शिक्षा न त हिजो प्रायोरिटीमा परेको थियो न त आज पर्छ, र यही रवैयामा जाने हो भने अर्को एक दशक पनि शिक्षा प्रायोरिटीमा पर्दैन। त्यसैले हाम्रो यो ठुलो स्वरमा अझै पनि अनुरोध के हो भने, विनम्रतापूर्वक अनुरोध के हो भने, शिक्षालाई देशको मेरुदण्डको रूपमा विकास गरौँ। त्यो विकास गर्नका लागि तपाईँहरू यो 1 महिना 2 महिना 6 महिना वर्ष दिन 10 वर्ष राजनीति गरेका अनुभवले मात्रै शिक्षा बन्दैन। शिक्षामा जसले आफ्नो जीवन समर्पण गर्नुभएको छ, जसमा 10औँ 20औँ वर्ष 30औँ वर्ष यो शिक्षामा लगानी गरेर आफूलाई लो प्रोफाइलमा राखेर लुरु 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 सडकमा हिँडिराख्नु भएको छ हाम्रा बौद्धिक वर्गहरू, उहाँहरूलाई ठ्याक्क समाऊ, उहाँहरूलाई काम दिउँ, उहाँहरूको विज्ञतालाई हामी कागती निचर्दा निचरेर होइन त्यो रसलाई अचारका रूपमा प्रयोग गरौँ र नेपाली बालबालिकालाई समृद्ध बनाउँ, समृद्ध मानसिक रूपमा समृद्ध बनाउँ।
गरेको छ।
यो आर्थिक समृद्धिको कुनै अर्थ छैन। आज एउटा करोडपति हुन्छ, भोलि रोडपति हुन्छ, एउटाले सहकारीबाट ठग्छ, अर्कोले ब्याङ्कबाट ठग्छ, अर्कोले कहाँबाट ठग्छ। यो ठगिने र ठग्ने पेसातिर नजाउँ। समृद्ध समाज बनाउनलाई पवित्र माइन्डसेट सहितको बच्चालाई विकास गरौँ, त्यो हाम्रो समृद्धितर्फ लान्छ र शिक्षाले प्रायोरिटी पाउँछ।
हुन्छ, यो सँगै आजको कार्यक्रमको निर्धारित समय पनि करिब समाप्त भएको छ। तपाईँहरू दुवैजनालाई समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, हजुरलाई पनि यो सङ्घारमा बजेट भर्खरै आएको सङ्घारमा तपाईँले केही कुराहरू शिक्षाका विषयमा बोल्नका लागि, मलाई लाग्छ शिक्षाका विषयमा बोल्न तपाईँले यो टेलिभिजनबाट जति दिनुहुन्छ यो मिडियाले त्यति प्रायोरिटीमा राख्दैन, जुन प्रायोरिटीमा राख्नुहुन्छ, जुन बहस गर्नुहुन्छ त्यसका लागि नेसनल प्याब्सन परिवारका तर्फबाट तपाईँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछु।
उहाँहरू हुनुहुन्थ्यो शिक्षाविद डाक्टर बिष्णु कार्की र नेसनल प्याब्सनका केन्द्रीय महासचिव प्रकाश खड्का। यो सँगै आज हामीले कार्यक्रममा बजेटमा शिक्षालाई लिएर कार्यक्रम प्रस्तुत गऱ्यौँ। इडी 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।